यो एकदम गम्भीर रूपको सामाजिक व्यथिति हो, विकृति हो कि यो।
हामीले साहस गरेर हुन्छ भने फाँसी सजाय दिए पनि त्यो तयार हुन्छु म त त्यो सिग्नेचर गर्न।
यो मिटर ब्याजीको उसले चाहिँ कति मान्छे दुःखमा परेको छ।
बदमासी गर्ने मान्छेलाई त कारवाही गर्नु नै पर्छ। टोटलै कर्मचारीहरूलाई उठाएर लाने।
अब अदालत र प्राधिकरणको भूमिका भन्ने अब यहाँ दुईटा किसिमको छ। प्रुफहरू चाहिँ दिन सक्ने ठाउँ त हुनु पर्यो नि।
सरकारले हामीलाई माफी गर्न भनिसक्यो, हामीलाई अब तिर्दैन। तर यो रगत पसिना चुहाएर कमाएको ऊ पनि दिने पनि गरिबै हुन्छ।
केही व्यक्ति कसुरदार हुन सक्छन्, अरू व्यक्ति उहाँहरूले असल नियतले काम गरेर सही हिसाब गरे पनि हुन सक्छ।
त्यसरी त्यो कुराहरूलाई कसलाई दोषी देखाउने? त्यो लिने दोषी हो कि दिने दोषी हो?
यस्ता महत्त्वपूर्ण जसलाई कस्तोलाई क्रिमिनलाइज हुन्छ यहाँहरूले भन्नुभएको छ, नियतवश अथवा जानाजान अथवा बदनियतपूर्वक।
त्यो राज्यको मात्र कुरा होइन कि जनताले रगत पैसा गरेर जम्मा गरेका पैसाहरूको सुनिश्चिततासम्म पनि जोडेको। यसमा दुई तिनवटा विषयहरूलाई अलिकता हामीले समग्रमा हेर्न सक्नुपर्छ जस्तो लाग्छ। नत्र यो कानुन निर्माणको क्रममा कस्तो हुन्छ भन्दा संशोधन भनेर जे एउटा चिज बाधक भयो त्यसलाई मात्र हेर्दाखेरि त्यसले एउटा ल्याउने त्यो तरङ्गे असर, रिपल इफेक्ट भन्छ, त्यसलाई मध्यनजर गरेर भने जहिले पनि यो जटिलताको हामी भुमरीहरूमा परिरहेको छौँ जस्तो लाग्छ मलाई। यसमा अब जस्तो गभर्नर साहबले अघि भन्नुभयो जस्तो यसमा एक दुईवटा हामीले छुट्याएको कुरा जस्तो पनि लाग्छ कि नेपाल यस्ता कानुनहरूमा धेरै पछाडि परे जस्तो लाग्छ मलाई। जस्तै अहिले गभर्नेन्सको, फिस्कल गभर्नेन्सको कुरा गर्ने हो भएदेखि डिजिटल फिस्कल गभर्नेन्समा हामी गइरहेका छैनौँ। अहिले पनि हामी त्यो चेक त्यही पहिलाको सिस्टममा गइरहेको भएर त्यसले दुई तिनवटा अर्को जटिलता ल्याएको छ। त्यसले औपचारिक प्रणालीमा पैसाको ट्र्याक रेकर्ड राख्न पनि हामीलाई गाह्रो भएको छ, होइन? मान्छेले बोराका बोरा पैसाहरू घरमा गाडेकादेखि लिएर सबै यस्ता कुराहरू पनि छन् र त्यस्तोले गर्दाखेरि आपराधिक गतिविधिमा पनि टेवा पुग्ने। अब इमेजिन गर्नु होइन, यही चिज चाहिँ तपाईँको डिजिटल पेमेन्ट सिस्टममा आएको भए त पेमेन्ट्सहरू त हो राम्रो पनि भएको छ। आइपिएसदेखि लिएर यो आइपिएस कनेक्टहरू जुन पछिल्लो क्रममा आएका, यो पेमेन्ट गेटवेका कुराहरू आएका राम्रो भयो, त त्यसमा अलिकति दायरा बढायो भने त्यो त औपचारिक च्यानलमा हुने हो भने कसले कता खर्च, जुन अहिले चेक सटैमा ठगीकोमा हामी अहिले 21औँ शताब्दीमा अड्किरहेको छौँ क्या। म सर्टन पेमेन्ट सिस्टमहरू भनेर त यतापट्टि ल्याउने डिजिटल पेमेन्ट सिस्टम जुन भनौँ न अस्ति विद्युतीय कारोबार ऐनका कुराहरू आएको छ, त्यो सबैलाई पनि हेर्न सक्नुपर्छ। गभर्नर साहबले अलिकति हामीलाई मान्य महान्यायाधिवक्ताले चाहिँ हामीलाई अदालतको जुन फैसला छ त्यसको आधारहरूलाई अलिकति अझ स्पष्ट गरेर त्यो कुन कहाँ अरू कानुनहरूसँग गएर बाजिन्छ बाजिँदैन भन्ने कुरा पनि हामीलाई अलिकति तपाईँले जानकारी दिनुभयो भने हामीलाई पनि सजिलो हुन्छ। किन भन्दा यो यस्तो भास्ट र भेग हुन जान्छ कि यहाँ हामीले एउटा चिज गरेपछि अरू चिजहरूमा कसरी असर छ। अहिले तपाईँले त्यसको उदाहरण दिनुभयो, यतापट्टि चाहिँ डिफाइन गरेको छ तर राष्ट्र ब्याङ्कमा नगर्दाखेरि चाहिँ त्यसले कन्फ्युजन्सहरू क्रिएट गरेको छ। यो पछिल्लो क्रममा मैले के रियलाइज गरेको छु भन्दाखेरि नागरिक, गभर्मेन्ट, संसद मात्र होइन कि हाम्रो स्टेट नै अहिले कन्फ्युजनको स्टेटमा छ क्या। हामी कस्तो स्टेट हो त, हाम्रो गभर्निङ प्रिन्सिपल्सहरू के हो भन्ने कुराको डेफिनेसन छैन अहिले। हामी सैद्धान्तिक रूपमा गभर्न गरिरहेको छैनौँ। अहिले त्यो भगवान् पशुपतिनाथको कृपाले गभर्न भइरहेको देश हो यो, होइन? सो त्यो पार्टलाई पनि त्यो कहाँ कहाँ हुन्छ भनेर मान्य महान्यायाधिवक्ताले अलिकति हामीलाई जानकारी दिनु पर्यो। अनि गभर्नर साहबले चाहिँ इन्टरनेसनल प्र्याक्टिसेसहरू चाहिँ के छ त यस्ता वित्तीय सुशासनहरूमा, किनभने एउटा तपाईँको एक्सपोजर मलाई के पनि थाहा छ भन्दाखेरि यो ग्लोबल्ली नै यस्ता फिस्कल गभर्नेन्सका तपाईँले धेरै फोरमहरूमा पनि पार्टिसिपेट गर्नुभएकोले गर्दा त्यो नलेज पनि किन वित्तीय सुशासन चाहिँ एउटा यस्तो विषय हो जस्तो लाग्छ, त्यो चाहिँ बेन्चमार्क अफ एभ्री गभर्नेन्स हो जस्तो लाग्छ मलाई। सो त्यो भएकोले गर्दा त्यो फन्डामेन्टल्सबाट हामी जान सक्नुपर्छ जस्तो लाग्छ। एउटा यही अवसरमा मेरो विचारमा मान्य सभापतिजीलाई मेरो अनुरोध के पनि छ भन्दा वित्तीय सुशासनलाई चाहिँ डिफाइन पनि गर्नु पर्ला, व्याख्या पनि गर्नु पर्ला। के भन्दा कोही मान्छेले हेर्नु न कस्तो भएको छ भन्दाखेरि अहिले रत्न पार्कमा गएर तेरो सबै ब्याङ्किङ ऋण मिना गरिदिन्छु भनेर मान्छे त्यसका पछाडि लाग्न थालेका छन् क्या। यो एकदम गम्भीर रूपको सामाजिक व्यथिति हो, विकृति हो कि यो। सो वित्तीय सुशासनलाई अझ वाइडली हामीले डिफाइन नै गर्न सुरु गर्नुपर्छ जस्तो लाग्छ। वित्तीय प्रणाली सुशासनको कुरा गर्नुभयो गभर्नर साहबले, त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब यो ट्रेडिसनल तरिकाले मात्र प्रणालीमा सुधार आउँदैन, यो डिजिटलाइज हुनैपर्छ जस्तो लाग्छ। यसले बिचौलियालाई पनि हटाउँदै जान्छ र यसले ट्र्याक राख्न पनि मद्दत गर्छ है। त्यसपछि आएर मैले अघि पनि भने, नेपालमा अहिले एउटा एकदम ठुलो समस्या जुन अब गभर्नर साहबले पनि त्यसलाई ध्यान दिइराख्नु भएको होला, राष्ट्र ब्याङ्कले पनि, हाम्रो औपचारिक प्रणालीको भन्दा बढी पैसा प्रणाली बाहिर छन्। त्यसलाई ट्र्याकमा ल्याउने पार्टहरू पनि त जे होस् मैले भने यो भित्र नै पर्छ, होइन? अनि अर्को कुरा चाहिँ अब यो कार्यविधिहरू बनाउनलाई पनि मैले एउटा अनुभव के गरेको छु भन्दा हाम्रा ऐन जुन अहिले बाजिने एउटा ऐन अर्कोसँग बाजिने त छँदैछ, त्यसले गर्दाखेरि आउने कार्यविधिहरूलाई कस्तो मार्गदर्शन गर्ने भन्ने कुराको स्पष्टता पनि छैन। अघि उहाँले भन्नुभएको छ, मैले पनि के महसुस गर्छु भन्दा अहिले कोही पनि रिस्क लिएर अनि रिस्क नलिएसम्म त देशमा समृद्धि त कसरी आउँछ त, होइन? रिस्क लिन कोही पनि चाहन्छ, न कर्मचारी चाहन्छन्, न व्यापारी चाहन्छन्, न जनता चाहन्छन्, न राज्य न सरकार चाहन्छ। मैले भने त्यो हामीले त सानोदेखि पढेको बिजनेस भनेको के हो भने रिस्क हो भनेर भन्थ्यो नि त, हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने चिजहरू। सो अहिले यो पालि हामीले गर्दाखेरि चाहिँ मान्य सभापतिज्यूलाई मेरो अनुरोध, यसलाई अलिकति होलिस्टिकली गरेर एउटा ठाउँसम्म लगाउँ। आज महान्यायाधिवक्ता कार्यालयबाट यसरी एउटा टिमै आइसकेपछि त्यसले कानुनका जटिलताहरूको बारेमा हामीलाई थप सहज हुन्छ समितिलाई, र गभर्नर साहबको जुन अनुभवहरू छ त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अझ हामी बिस्तारै ट्र्याकतिर ल्याउनलाई मद्दत हुन्छ भन्ने कुरा राखेर यो दुईटा कुरामा चाहिँ म मान्य महान्यायाधिवक्ता र गभर्नर साहबबाट जानकारी चाहन्छु। त्यो चाहिँ यो बैंकिङ कसुर सम्बन्धी विधेयकको दोस्रो संशोधन अरू कुन कुन कानुनहरूसँग जोडिया छ, फौजदारी, देवयानी अथवा त्यो अन्तर्गतका के केसँग जोडिया छ, र गभर्नर साहबले चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू के छ भनेर अलिकति हामीलाई मार्गदर्शन गरिदिनु हुन अनुरोध गर्छु।
सानोमै चाहिँ धेरै कुरा भन्नुभयो जस्तो लाग्यो मलाई। अझ धेरै नै यहाँ जुन अब 62-63 पछिको संशोधन हो यो जस्तो लाग्छ मलाई। तर अझ जसरी जति स्पष्ट रूपमा हाम्रा महान्यायाधिवक्ता र हाम्रा गभर्नरले भन्नुपर्ने धेरै कुरा होला जस्तो लागेको थियो, तर 3-4वटा कुरामै उ गरिदिनु भयो र एउटै शब्दमा चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्नुभयो। सायद त्यही कुरा नै सबै सम्टियो होला भन्ने मैले बुझेको छु। र यो विधेयक आइराख्दा चाहिँ यो ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुर जन्य कार्यका अनुसन्धानहरू र अभियोजनहरू कसरी गर्ने भन्ने विषयलाई नै महत्त्व दिएर यो आएको छ। तर धेरै कुराहरू चाहिँ स्पष्ट रूपमा अझ पनि छैन भन्ने मलाई लाग्दैछ। अब अहिले नै हामीले अब दुई चार शब्द सुन्दै नै यो फौजदारी लिने कि यो कसुर लिने भन्ने नै कुरामा यो कस्तो खालको के हो भन्ने, यो एउटा त व्यक्ति व्यक्ति बिचको लेनदेन हो भने कि यो चेक चाहिँ कमजोर बनाउने हो या यसलाई बलियो बनाउने हो, यो चाहिँ मलाई एकदमै उ लाग्यो कि किनभने ब्याङ्कको चेक भनेको यो पब्लिकले राख्ने पैसाको यो ठुलो महत्त्व लाग्छ है मलाई। तर यसलाई नै जब यो दुईजनाको बिचको लेनदेनको कुरा भयो भने र ब्याङ्कबाट ठगी गऱ्यो भने त्यो चाहिँ कसुर र यसलाई अलिक हल्का रूपमा लिने हो कि जस्तो आभास मलाई लाग्यो होइन। अब यहाँ मैले सजा र दण्डको स्पष्टता पनि अलिअलि मैले धेरै त हेरिनँ। त्यहाँ ऐनले ब्याङ्किङ अपराधहरूको लागि सजा र दण्डको स्पष्ट व्यवस्था गर्नुपर्ने जस्तो लाग्छ। जस्तो सम्म हालिदिएछ, 1 महिनासम्म, 3 महिनासम्म, 6 महिनासम्म, त्यो एकुरेट चाहिँ जुन हुनुपर्थ्यो अझ पनि त्यो चाहिँ त्यस्ता त्यो छैन। यो सजाको परिभाषा स्पष्ट रूपमा व्याख्या गर्नुपर्ने हुने, तर त्यो चाहिँ त्यसमा चाहिँ अझ अस्पष्टता छ कि भन्ने मलाई लागेको छ। अब प्रमाणहरू सङ्कलनहरूको कुरा पनि यहाँ छ, जाँच गर्ने, अब त्यो कस्ता खालका प्रमाणहरू हो त्यो पनि छैन स्पष्ट। कुन कुन प्रमाण, कस्तो खालको प्रमाण ल्याउने त्यो कुराहरू पनि मैले त्यहाँ त्यसरी चाहिँ देखिनँ। त्यसमा पनि यो विधि, प्रमाण सङ्कलन उपाय र जाँचका मापदण्डहरूको चाहिँ स्पष्टता हुनुपर्ने हो, त्यो देखिनँ। हामी सबै चाहिँ चिन्तित चाहिँ छौँ, किनभने अहिले चाहिँ आर्थिक मन्दीको कुरादेखि लिएर उद्योग धन्दाको मन्दीदेखि लिएर होइन, पब्लिकको जुन अहिले चलायमान अवस्था छैन त्यो त्यसमा छौँ। तर अझ स्पष्ट रूपमा चाहिँ अझ पनि यो कुराहरू चाहिँ मा चाहिँ बोलिदिनु पर्ने हो कि जस्तो लाग्छ मलाई। अब दोषी सिद्धि प्रक्रिया पनि छ त्यहाँ। अब दोषी सिद्धि प्रक्रियामा तपाईँले कस्तो छ भने त्यसमा पारदर्शिता र उचित कानुन प्रक्रिया हैन सुनिश्चितता गर्नुपर्ने, यसमा अभियुक्तलाई न्यायको समान अवसर र उचित कानुनी प्रतिनिधित्वको अधिकार प्रदान गर्न महत्त्व छ, तर त्यो चाहिँ यहाँ देखिएन। त्यसले पनि त त्यो दोषी नहुन्जेलसम्मलाई उसले पनि आफ्नो प्रुफहरू चाहिँ दिन सक्ने ठाउँ त हुनु पर्यो नि, त्यो चाहिँ यहाँ मैले देखिनँ। अब अदालत र प्राधिकरणको भूमिका भन्ने अब यहाँ दुईटा किसिमको छ अहिले कुरा आउँदा पनि हैन। अब यो नयाँ ऐनले ब्याङ्किङ अपराधको अब शब्दहरू पनि गाह्रो छ, जस्तो निपटानमा संलग्न भनेपछि अब धेरै शब्दहरू यस्तो कानुनी छ, यसलाई अझ सजिलो पारिदिँदा अझ राम्रो हुन्छ कि अदालत र प्राधिकरणहरूको भूमिकालाई स्पष्ट गर्नुपर्ने, यसमा चाहिँ न्यायिक प्रक्रिया र निर्णय प्रक्रियामा सुधार ल्याउनु पर्छ भन्ने मलाई लाग्छ हैन। अदालतले के के भूमिका गर्ने, के केहरू गर्नुपर्ने हो र प्राधिकरणको अधिकार चाहिँ के के हो भन्ने कुरामा चाहिँ स्पष्ट अझ ल्याउनु पर्ने आवश्यकता मैले देखेको छु। अब ग्राहक सुरक्षाको कुरा छ, यहाँ के पनि त्यस्तो बोलिएको छैन। ब्याङ्क अपराधको सन्दर्भमा ग्राहकहरूको सुरक्षा र हकलाई सुनिश्चित गर्न यिनमा विशेष प्रावधानहरू राख्नुपर्ने थियो, तर त्यो छैन। यसमा ग्राहकको वित्तीय जानकारी, सुरक्षा र कुनै प्रकारको धोकाधडीहरूबाट जोगिनका लागि उपायहरू समेट्नु आवश्यक छ, किनभने थाहै हुँदैन अब त्यो के के भइरहेछन्। अब कतिपय अब यस्तै दिनुभयो भने अब ब्याङ्कमा कुनै कारोबार गर्नलाई जाने, अब ब्याङ्कलाई पनि गाह्रो छ र लिने जस्तो कामको एउटा लियो अनि पैसा अर्कोतिर गर्यो। अब तपाईँको धरोटीमा 10 लाखको छ, अब त्यहाँ अब हेर्न जाने जुन इन्जिनियरहरू छ त्यसले 15 लाखको चाहिँ बनाइदिन्छ। अब त्यसमा को त दोषी त? त्यसरी त्यो कुराहरूलाई कसलाई दोषी देखाउने, त्यो लिने दोषी हो कि दिने दोषी हो? यस्ताहरूमा चाहिँ अलिकता अझ स्पष्ट रूपमा आइदिए हुन्थ्यो। अब अनलाइन डिजिटलमा हामी धेरै गइसक्यो र जानुपर्छ भने पनि एकदमै जोडतोड छ र सबभन्दा बढी चाहिँ ब्याङ्किङ अपराध चाहिँ अपराधहरू चाहिँ डिजिटल र अनलाइन ब्याङ्कहरू बढ्दो चाहिँ अहिले भइराखेको छ। यो नयाँ ऐनले साइबर अपराध र अनलाइन ब्याङ्किङ अपराधहरूको बारेमा विशेष प्रावधानहरू समावेश गर्नु पर्थ्यो। यसले डिजिटल सुरक्षा र अपराधमा नियन्त्रण मद्दत पुर्याउन सक्नु पर्थ्यो, तर यसमा पनि डिफाइन छैन कि अब यो केस चाहिँ प्रहरी कहाँ पनि पुग्छ, साइबरमा पनि पुग्छ, अदालतमा पनि जान्छ, राष्ट्र ब्याङ्क कहाँ पनि जान्छ। भनेपछि एउटा छुट्टै नै खडा गर्ने हो कि यस्ता खालका यो अपराध गर्ने, ब्याङ्किङ अपराधहरू, डिजिटल अपराधहरू गर्ने खालको कहाँ जाने, कसले हेर्ने, कसरी यसलाई चाहिँ हामीले दिन सक्ने। अझ पनि हेर्नुभयो भने म्यासेज आउँछ, ल तपाईँले चिठा परेको छ, यति पैसा आउँछ, मान्छेले खाता नम्बर दिन्छ, त्यहाँबाट पनि ठगीहरू चाहिँ धेरै भइराखेको छ। यो सबै हामीले अब डिजिटलमा जानु राम्रो हो, तर त्यसलाई नियन्त्रण पनि कसरी गर्ने भन्ने कुरा पनि यहाँ चाहिँ त्यत्तिको बोलेको जस्तो छैन। यसलाई अझ स्पष्ट रूपमा चाहिँ के गर्न सकिन्थ्यो यहाँहरूबाट पनि आउनु पर्थ्यो, अब त्यति रूपमा आएन। अब सहकार्य र समन्वयको कुरा छ, धेरै निकायहरू छ, अब एकलाई अर्कोलाई पठाइदिने, त्यहाँ चाहिँ विभिन्न निकाय र प्राधिकरणहरूबिच चाहिँ सहकार्य र समन्वयलाई चाहिँ प्रवर्धन गर्न यिनमा मार्गदर्शन प्रदान गर्नुपर्नेछ। यसले अपराधको अनुसन्धान र कारवाही प्रक्रियामा पारदर्शिता बढाउनु पर्थ्यो, त्यो कुराहरूलाई पनि जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अब पूर्वाधार र तालिमको पनि कुरा त्यहाँ छ। अब ब्याङ्किङ अपराध नियन्त्रण र निवारणका लागि आवश्यक पूर्वाधार र तालिमको व्यवस्था ऐनले सुनिश्चित गर्नु पर्थ्यो, त्यो चाहिँ छैन। पैसा राख्ने, खाता खोल्ने त्यो कुराहरू चाहिँ सरकारबाट पनि आउँछ, स्कुलहरूसम्म पनि ब्याङ्कहरू पुग्छ, तर यो सबै ब्याङ्कहरूले चाहिँ ब्याङ्किङ कसुरको बारेमा ट्रेनिङ दिनुपर्ने कुराहरू यहाँ छैन, थाहै हुँदैन ब्याङ्किङ कसुर कसलाई भन्ने हो, के हो, त्यो छैन। त्यो हरेक वर्ग चाहिँ हरेक वर्ष नै कर्मचारीदेखि लिएर बोर्डसम्मलाई भनौँ न, उहाँहरू सबैले चाहिँ यो एक्जामै दिनुपर्छ कि यसलाई चाहिँ बढी एडभर्टाइज चाहिँ गर्नुपर्ने, जागरुक हुनुपर्ने, पब्लिकलाई चाहिँ जागरुक बनाउनु पर्ने व्यवस्था हुनुपर्ने, यो कुराहरूमा चाहिँ छैन जस्तो लाग्छ। यसलाई चाहिँ अब यहाँ कसरी गर्ने, एउटा शिक्षाकै रूपमा चाहिँ गर्नुपर्छ। यो ब्याङ्किङलाई शिक्षा र ज्ञान मैले अघि पनि भने स्कुलसम्म पुग्छ, खाता खोल्ने, पैसा ब्याङ्कमा राख्ने, तर ब्याङ्किङ कसुरको बारेमा चाहिँ जानकारी छैन। मलाई लाग्छ कर्मचारीहरूलाई पनि जानकारी छैन। अघि पनि कुरा आउँदाखेरि अब चेकको कुरा, अब मसी चेन्ज हुने, पुरानो हुने, अब त्यो त एकचोटि दिइसकेका हुन्छ, उसले चेकलाई यति भरोसा गरेको हुन्छ कि मेरो यो एकदमै नगदै हो जस्तो गरेर, तर त्यो चेक चाहिँ यदि कमजोर भयो भने, त्यो कमजोर भयो भने त अझ कहाँ जाने त? त्यसले गरेर त्यो चाहिँ त्यसलाई चाहिँ अलिक बलियो बनाउनु पर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। यसमा चाहिँ यहाँहरूको पनि सुझाव आउँदाखेरि त्यो अब अहिले मौद्रिक नीतिमा अब धेरै कुराहरू राम्रो पनि छ, जुन अब बाउन्स हुने बित्तिकै त्यो चेक चाहिँ हुने बित्तिकै कालो सूचीमा नजाने भन्ने, अब खोइ मैले त कन्ट्र्याक्टरको विशेषमा सुनेको थिएँ, सायद त्यो सबैलाई नै होला जस्तो लाग्छ मलाई। सबैले चाहिँ अब कालो सूचीमा जानु पर्दैन भन्ने कुराहरू छन्, जुन अहिले यहाँहरूले भन्नुभयो नि बाहिर अब पैसा तिर्नु पर्दैन, अब यो गर्नु पर्दैन, किनभने यो त तपाईँको एक अर्काको यो पैसाको लेनदेन नै आर्थिक चलामाइन हो नि त। यसलाई चाहिँ यदि कडा रूपमा आएन भने कसरी चाहिँ मान्छेले हात बाँधेर बसिहाल्छ नि। त्यसले गरेर योतिर चाहिँ अलिक बढी नै ध्यान दिनुपर्छ। यो के हो, यसलाई कसरी एड्रेस गर्छन् यो ब्याङ्किङ कसुरले, यो जुन अहिले चेक बाउन्स हुने बित्तिकै कालो सूचीमा नमिल्ने व्यवस्था जुन गरेको छ, त्यो कसुर चाहिँ कसरी एड्रेस गर्छ होला? यो के हो, कसलाई व्याख्या गरेछ, अरू सबैको हकमा हो कि के हो भने मैले अहिले गभर्नर साहब भएको भएर मैले यो कुरा अलि स्पष्ट हुन खोजेको हुँ। यसलाई चाहिँ यो ब्याङ्किङ कसुरले पनि यसलाई एड्रेस गर्छ कि गर्दैन भन्ने कुरा मलाई लागेको छ होइन। अब मुद्दा अदालतमा वर्षौँदेखि अब यो पैसा भनेको कुरा त जति चलामाइन भयो त्यति नै अब आर्थिक गतिविधि अगाडि बढ्ने हो नि, तर एक अर्काको यसरी अहिले ओभरल्याप जस्तै गरिदिएको छ। मैले उहाँलाई दिएको छु, उहाँले रोकिदिएको छ, उहाँले रोकिदिएको छ, उहाँले रोकिदिएको छ, अनि कारोबारै चाहिँ ठप्प भएको यत्रो तलतिर जानुभयो भने कन्ट्र्याक्टरको पैसा सरकारले दिएको छैन भन्ने छ, कन्ट्र्याक्टरले तल बालुवा गिटीलाई दिएको छैन भन्छ, बालुवा गिटीले तल लेबरलाई तिरेको छैन। एउटा सानो उदाहरण दिँदाखेरि एक तरिकाले जाँदा यसलाई चाहिँ अझ पनि हामी यो ब्याङ्किङ कसुरलाई अहिलेको अवस्थामा जसरी व्यथितिहरू भएको छ यसलाई हामी कसरी अझ यसलाई बलियो बनाउने, ब्याङ्कलाई पनि र पब्लिकलाई पनि, लेनदेन गर्नेलाई पनि, र ब्याङ्कमा जुन ठगी भएको छ, अब कतिको त अहिले चाहिँ बिहान पैसा लिन गयो भने तपाईँको खातामा पैसा छैन भनिदिन्छ, पैसै म छुट्याइसकेँ, पैसै चाहिँ अरूले निकालिसकेको हुन्छ, कतिपयले कर्मचारीले म तिर्छु भने हुन्छ, अहिले पनि विभिन्न निकायहरूमा दौडिराखेको छ।
माननीयज्यूलाई छुट्याउनलाई मैले चाहिँ अनुरोध गरेँ।
यस्तो समस्याहरूलाई चाहिँ यो ब्याङ्किङ कसुरलाई कसरी चाहिँ एड्रेस गर्ने, यो कसरी समाधान गर्ने, किनभने यो तलसम्म चाहिँ यो समस्याहरू एकदमै आइराखेको छ भन्ने।
पछाडिका चारवटा कारण, एउटा मान्य महाधिवक्ताज्यूले अगाडि उठाइसक्नु भएको विषय जस्तो मिलापत्रको विषयमा यहाँ जुन जुन विषयलाई एड्रेस गर्नुपर्ने हो सबै यहाँ ड्राफ्टमा आइसकेका छैन। त्यस्तै सहकारी ब्याङ्कको विषयमा पनि उता स्वीकृति र इजाजतसँग सम्बन्धित विषयलाई हामीले एकैचोटि यहाँ ल्याएर कसुरमा राख्यौँ, जुन कुरो मिलेन। त्यसले गर्दा एउटा आस्पेक्ट भयो भने अरू तिनवटा विषय म निवेदन गर्न चाहन्छु। एउटा चाहिँ यो 2064मा आएको ऐनको ल इन्फोर्समेन्ट गरिराख्दाखेरि हामीले व्यवहारमा देखेका गत साल दुईचोटि 2 वर्ष हामीले लगातार स्टेक होल्डरहरूसँग छलफल पनि गरेका छौँ यस्ता खालका लको कार्यान्वयनको सन्दर्भमा। ती 2 वर्षका लगातार छलफलमा स्टेक होल्डरहरूको फिडब्याक अनुसार चाहिँ यो चेक अनादर आफैमा यो कसुरजन्य फौजदारी सरकारवादी मुद्दा हुनुपर्ने विषय होइन, यो दुईटा व्यक्ति बिचको लेनदेन हो भन्ने कुराको लगभग लगभग दुईटै वर्षका कन्क्लुजन थिए। यो 73मा एउटा केस परिसकेपछि सम्मानित सर्वोच्च अदालतबाट आएको आदेशलाई कसरी कन्सिस्टेन्ट बनाउन सकिन्छ भन्ने हिसाबले एउटा बुँदा 3 गमा परेको हो। अब अहिले फेरि अर्को केस परेर यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर सम्मानित अदालतबाट आइराख्दाखेरि त्यसलाई आधार मानेर ल्याउँदा चाहिँ यहाँनिर यसलाई निकै एकदमै स्ट्रङली यो चेक अनादर चाहिँ कसुरै हो है भन्ने किसिमले आयो। अब ब्याङ्किङ कसुर 2064 सालमा आउँदाखेरि यो ऐन ड्राफ्ट गर्दा म पनि त्यति बेला चाहिँ ब्याङ्किङ रेगुलेसन सुपरभिजनमा इन्भल्भ भएको कारणले यो ड्राफ्टिङमा सहयोग गर्न पाएको थिएँ। कसुरको मेन उद्देश्य चाहिँ के हो त भन्दा ब्याङ्क वित्तीय संस्थाले पब्लिकको डिपोजिट लिन्छन्, यी संस्थाहरू चाहिँ मध्यस्थकर्ता हुन्। अब त्यो पब्लिकको डिपोजिट लिएको त्यो डिपोजिटलाई दुरुपयोग हुने गरी चाहिँ कर्जाको रूपमा प्रवाह गरेर खराब नियतले त्यसलाई दुरुपयोग गरेर ती डिपोजिटरलाई को अहित हुने, जसले गर्दा चाहिँ समग्र सिस्टममा ब्याङ्क वित्तीय संस्थालाई असर पार्ने, र वित्तीय स्थायित्वलाई खलल पार्ने, जसको फलस्वरूप चाहिँ समग्र आर्थिक स्थायित्वलाई समेत असर पार्ने काम हुने हुँदा यसरी ब्याङ्किङ रिसोर्सेसको ब्याङ्किङ सिस्टमलाई नकारात्मक असर पार्ने गरी हुने काम कारबाही लाई चाहिँ कसुर मानिनुपर्छ भन्ने हिसाबले यसको सुरुवात भयो। यहाँनिर दुईटा व्यक्तिबीच कारोबार भइराख्दाखेरि एउटाले लिने अर्कोले दिने, भला चेक अनर हुनुपर्छ, चेक एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो, यसले मान्यता पाउनुपर्छ ब्याङ्किङ सिस्टममा। त्यसकै लागि नेगोसिएबल इन्स्ट्रुमेन्ट रिलेटेड चाहिँ छुट्टै लहरू छन्, व्यवस्थित छन् हैन। त्यो होल्डरलाई, होल्डर इन ड्यु कोर्सलाई उनीहरूको राइटहरू के के हुन्छ, त्यो डिसअनर भएपछि यसको कन्सिक्वेन्सेस के के हुने हो भनेर नर्मली नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा संसारभरि नै व्यवस्थाहरू गर्ने गरे पाइन्छ। अब हामीले यहाँ विभिन्न यो र त्यो अप्ठ्यारो पऱ्यो भनेर उताबाट उता सार्दै सार्दै यहाँनिर कसुरमा ल्याएको म देख्छु। हुन चाहिँ अघि मान्य महाधिवक्ताज्यूले यो कसुर राख्नलाई अप्ठ्यारो होइन भनिसक्नु भएको छ, त्यही पनि मलाई लागेको कुरो चाहिँ मैले निवेदन गर्न खोजेँ। एउटा पहिलो विषय त चेक अनाधार आफैमा यो देवानी अथवा लेनदेनको विषय हो अथवा सरकारवादी फौजदारी विषय हो, यो विषयमा समिति अलिकति गहन छलफल गरिदियोस् भन्ने मेरो अनुरोध। दोस्रो चाहिँ यहाँ यसको प्रयोग गरिराख्दा यो ऐन आइसकेपछि यसको प्रयोगमा, यसको इन्फोर्समेन्टमा कस्तो खालको समस्या देखिरहेको छ भने र बजारमा परेको समस्या चाहिँ ब्याङ्करहरू रिस्क टेकर हुन्। उनीहरूले रिस्क लिएर आफ्नो कस्टमरको चाहिँ बिजनेस एनालाइसिस गरेर यो बिजनेस चल्छ चल्दैन भन्ने हेरेर लोन दिने हो, एप्रुभ गर्ने हो। त त्यो लोन कहिलेकाहीँ विभिन्न कार्यकारण परेर नउठ्न पनि सक्छ, कहिलेकाहीँ लिनेको गलत नियतले पनि नउठ्न सक्छ, हैन, उसले फुल्ली पनि उसले गलत काम गरेर नउठ्न सक्छ। तर लोन अल्टिमेटली लाने व्यक्ति चाहिँ त्यसको बेनिफिसियरी भनेको बरोवर हो। बरोवर चाहिँ रियल बेनिफिसियरी हुन्छ, किनकि ब्याङ्कबाट ब्याङ्कको पैसा बरोवरको खातामा गएको हुन्छ, न कि त्यो लोन एप्राइज गर्ने, प्रोसेसिङ गर्ने, एप्रुभ गर्ने मान्छे बेनिफिसियरी हुँदैन। ऊ कर्मचारी हो, ऊ अथोरिटी हो, ऊ रियल बेनिफिसियरी हुँदैन। तर यहाँनिर कानुनको प्रयोग गरिराख्दाखेरि, इन्फोर्स गरिराख्दा चाहिँ के गरियो त भन्दा रियल बेनिफिसियरी र त्यो एप्रुभल गर्ने रिस्क टेकरहरू, अथोरिटीहरूलाई सँगै एकै ठाउँमा राख्ने प्र्याक्टिस छ। यस पछाडिको कारण चाहिँ यो ऐनमा अरू विनियमावलीहरू केही पनि छैन, बाइलजहरू छैन र यहाँ कार्यविधि पनि तोकिया छैन, जसको फलस्वरूप यहाँ कैयौँ ब्याङ्करहरू ऋणी सँगसँगै जेलमा गएको हामीले देखेका छौँ। यसको प्रक्रिया चाहिँ के हुनुपर्थ्यो त भन्दा पहिले ऋणीमाथि छानबिन हुनुपर्थ्यो, ऋणीमाथि अनुसन्धान हुनुपर्थ्यो, किनकि ऋणीले ऋण लगेको छ नि त, ब्याङ्कको रिसोर्स त उसले चलाएको छ नि त। सुरुमै स्वीकृत गर्ने कहाँ जानु आवश्यक थिएन, हुँदैन थियो, हैन। हामीले अब यो कानुन कार्यान्वयनको सिलसिलामा धेरै बोल्न त भएन, तर कानुन बनाइराख्दाखेरि यो कुरो मैले भन्न पाउनुपर्छ, भन्नुपर्छ कि उनीहरूमा कुन बेला मात्रै छानबिन हुनुपर्थ्यो त भन्दा जुन बेला त्यो रियल बेनिफिसियरीले होइन यो लोन त मैले मात्रै चलाएको कहाँ हो र, यो लोन लिँदैखेरि हाम्रो त मिलोमतो थियो, अथवा यो उहाँहरूसँग पनि, उहाँहरू पनि यसमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरूको पनि इन्भल्भमेन्ट छ भन्ने कुरा जब आउँछ तब मात्रै त्यो बाटो त्यतातिर लाग्नु पर्थ्यो। अहिले त्यत्तिकै पनि अथोरिटिजहरू कलम खल्तीबाट ननिकाल्ने प्र्याक्टिस छ, होइन। लोन दिएर मैले रिस्क किन लिने, त्यो खालको कल्चरहरू इभन सरकारी अफिसरमा पनि डेभलप भइरहेछ। हामीले अब यसरी एकै ठाउँमा मुस्दै कार्यान्वयन गर्दाखेरि त्यो समस्या आछ। त्यसले गर्दा यो प्योर हिताधिकारी, रियल बेनिफिसियरी र रिस्क टेकर बिचमा चाहिँ छुट्याएर यो ल इन्फोर्स हुने मेकानिजम यहाँभित्र बन्नुपर्छ भन्ने मेरो दोस्रो निवेदन। तेस्रो निवेदन चाहिँ गैर व्यावसायिक क्रियाकलाप। यो ब्याङ्किङ कसुर ऐनको मकसद नै के हो त भन्दा वित्तीय प्रणाली स्थिर रहोस्, समग्र आर्थिक स्थिरता कायम होस् भन्ने अभिप्रायले आएको हो। तर अहिले हाम्रो सोसाइटी कस्तो हुँदै गयो भने खास गरी सोसियल मिडियाको फलस्वरूप एकैजनाको पछाडि लाखौँ लाख फलोवरहरू छन्। एकजना व्यक्तिले होइन यो ब्याङ्क त डुब्दैछ, होइन यो ब्याङ्क सेफ छैन, होइन ब्याङ्कको पैसा नतिरौँ, नतिर्दा पनि हुन्छ, म तिराउँ, के अरे मिना गरिदिन्छु, तपाईँहरू नतिर्नुहोस् भनेर उसका 10,000 फलोवरले मात्रै केही समय तिर्दिएनन् भने अथवा ब्याङ्कमा लाइन लाग्दियो भने ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ, कुनै पनि टिक्दैन। यहाँ सहकारी मात्रै होइन, कुनै पनि ब्याङ्क टिक्दैन त्यो स्थिति आयो भने। यो सोसियल मिडियाको फलस्वरूप यो खालको प्रवृत्ति बढ्दो छ। त्यसले गर्दा यदि कोही कसैले ब्याङ्किङप्रति गलत दुष्प्रचार होइन, गलत किसिमको प्रचार प्रसार अथवा दुष्प्रचार गर्छ र ब्याङ्किङको मान्यताहरूभन्दा बाहिर गएर उसले काम गर्छ भने त्यो कसुरजन्य काम यहाँ स्थापित गरिनुपर्छ। अहिले हामीलाई असर परिरहेछ, केही व्यक्तिहरूले यसरी काम गरेको कारणले गत 1-1.5 वर्षदेखि कस्तो असर परिरहेछ भने एक त रिकभरी समस्या भइरहेछ, किनकि बा तिर्नु पर्दैन कि, कसैले 20 लाखसम्मको नतिरे हुन्छ भनेका छन्, कसैले 5 लाखसम्मको नतिरे हुन्छ भनेर हिँडेका छन्, नेतृत्व गरेका छन्। उनलाई हामी केही पनि गर्न पनि सक्दैनौँ, फेरि हाम्रो यस्तै छ वातावरण। अर्कोतिर होइन तिनीहरूले तिर्दैनन् भने म थप लोन किन दिने, भोलि भोलि अरू दिएको लोन फस्ला भनेर ब्याङ्कहरू डराइरहेछन्। यो कुराबाट बाहिर निस्कनको लागि हामीले यो अवसर हो, यो डकुमेन्टमा ती कुरा पारिदिनुपर्छ। यी चारवटा कारणले मान्य महाधिवक्ताले ज्यूले राख्नु भएको जुन मिलापत्रको विषय छ, सहकारी ब्याङ्कको विषय छ, त्यो लगायत यो चेक अनादरको कुरालाई पनि यसलाई कसरी हेर्ने, अर्को यो रिस्क टेकर र हिताधिकारीको विषयलाई कसरी हेर्ने र यो गैर व्यावसायिक हिसाबले ब्याङ्कप्रति वितृष्णा फैलाउने जुन कुरो छ यो अत्यन्तै सिरियस हुन्छ। हेर्नुहोस्, ब्याङ्किङ सिस्टम फेल भयो भने एउटा मात्रै ब्याङ्क कोल्याप्स भयो भने एउटा कोल्याप्स हुँदैन, लाइन लाग्छन् ब्याङ्कहरू होइन। जसरी सहकारी एउटा समस्या हुँदा अरू अरू पनि सँगसँगै आए, त्यस्तै हुन्छ संसारभरि नै। तिनलाई प्रोटेक्सन गर्न धेरै मेहनत पर्छ, त्यसको लागि रिपेयर गर्नलाई धेरै खर्च गर्नुपर्छ राज्यले। त्यसले गर्दा यस्तो प्रचार प्रचारमाथि चाहिँ हामीले यो खासमा कसुर भन्ने चाहिँ त्यो हो, त्यस्ता कुरालाई यहाँ कसुर जन्ने भनेर राखिदिनु पर्यो। मैले यति नै निवेदन गरेँ अहिले। मान्य सभापतिजी, धन्यवाद। अरू थप कुरा केही आएछ भने राख्नु।
धन्यवाद। अब म माननीय सदस्यज्यूहरूलाई यस सन्दर्भ
त्यस्तो गरेछ भने पनि हामीले साहस गरेर हुन्छ भने फाँसी सजाय दिए पनि त्यो तयार हुन्छु म त त्यो सिग्नेचर गर्न। योलाई झनै अपराध, एउटा कर्णाली प्रदेशको बजेटै खाइसकेका हुन्छ एउटा ठुलो जिम्मेवारीहरूले, तर त्यसलाई हजार लाखमा छुट्याइदिन्छ, त्यो हाम्रो लाचार हो एउटा त्यो। अर्कोतिर अनि देशभन्दा बाहिर देशको सम्पत्ति ढुकुटी लुकाउने नेताहरू र व्यापारीहरू बाहेक जनताको हुँदै होइन, उनीहरूले सक्दै सक्दैन। त्यसलाई देश बाहिर राख्नै नपाउने त्यो बनाउनु पर्यो। एउटा डिजिटल जोड्न मन गरिराखेको छैन, मानिराखेको छैन, खै के पो छ त्यो डिजिटलमा? अंश अंश रौँ रौँ छ्याङ छ्याङ त्यो गरी त्यहाँ देखिन्छ कि त त्यो डिजिटलमा हालेपछि है, त्यसो गरेपछि केही हुँदैन कि लाभ। त्यस कारणले डिजिटलबारे एक नम्बरमा पास गर्ने गरिकन त्यसको नियन्त्रण यहाँ कार्यालय यहीँ मन्त्रालयबाटै हेर्ने। अब अनि के गर्दो रहेछ, अनि को फुत्किँदो रहेछ, को कहाँबाट के षड्यन्त्र गर्दो रहेछ भन्ने कुराहरूलाई हामी एक नम्बरमा यहाँ राखौँ भन्ने लाग्छ। अर्कोतिर हाम्रो देश हामी गाचाङगुचुङ गाचाङगुचुङबाट अगाडि बढिराखेका छन्, तर नेपालको मूल के हो त? खालि त्यो नेपाल राज्यको हाम्रो प्रतीक के हो? अर्थ मन्त्रालय भएको नाताले, अर्थ मन्त्रालय के अरे मन्त्री के भन्छ यो समिति भएको नाताले नेपालको प्रतीक पनि हाम्रो समितिबाट पास गरौँ। एक छैन अहिलेसम्म प्रतीक, घाचेरङ गुचेरङ भइराखेको छ। कहिले पहिले श्रीपाद सरकार बनिन लोगो राखेको छ, अहिले सगरमाथा मात्र राखेको छ, लालीगुराँस राखेको छ। त्यही हो कि हाम्रो प्रतीक अरू पनि हो? त्यो पनि एउटा देशको एउटा नमुना गुरु योजनाबाट पास गर्ने खालको यी कुराहरूलाई अगाडि बढ्न म अनुरोध गर्छु। मेरो कुरा यही नै हो। अब आज हाम्रो गभर्नर सरले असाध्यै राम्रो कुरा गरिराखेको छ, त्यो मलाई असाध्यै छुएको छ। किन भन्दाखेरि नदिए पनि लोन सही छैन, सुख छैन, दिए पनि सुख छैन, अब दिँदा लिँदा पनि सबै मुचिदियो भने वहीँ त्यही बर्बाद छ। यो गरी खाएर पनि सुख छैन, मरिजानु पनि सुख छैन। त्यस कारणले यसको नीति चाहिँ क्लियर गरेर अगाडि जानुपर्छ। त्यो भइसकेपछि यो चेक सेक सबै त्यहाँ आउँछ होला होइन भन्ने मलाई त्यही लाग्छ। र यही नै हो मेरो यो छोटो। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो पेपरलेसको कुरा पनि गरिरहेका छौँ र सम्भवतः 4 वर्ष अगाडि अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू त्यसबेला प्रधानमन्त्री भएको बेला पेपरलेस मुलुक युग भनेर डिक्लेयर पनि गर्नुभएको थियो।
तर आज हामी 2064 सालको यो ब्याङ्किङ कसुर ऐनको बारेमा पनि सल्लाह, विशेष गरी चेक अनादरको विषयमा कुराकानी गरिरहेका छौँ। सम्भवतः त्यस बेलाको प्रधानमन्त्री थुप्रै खालका यो डिजिटल पेमेन्ट अथवा ट्रान्ज्याक्सनको युगमा मुलुक प्रवेश गरिसकेपछि पेपरलेस भनेर डिक्लेयर गर्नुभयो। त्यो कारणले जुन विषयमा हामी छलफल गरिरहेका छौँ, चेक या पेपरमा सही गरेर दिने कुरा, यो नै बेठिक हो कि भन्ने मलाई लागिरहेको छ। त्यसैले यो विषयमा अलि फरक तरिकाले सोचौँ, यसको डिफिनेसन गरौँ, कसुरको, सजायको, अरू अरू विषयमा मलाई लाग्छ फरक तरिकाले सोच्नु जरुरी भइसकेको छ। एउटा हामी डिजिटल पेमेन्टका कुरा गरिरहेका छौँ, अर्को फेरि चेकलाई अनादर भयो भने त्यसलाई थुप्रै प्रकारका सजाय गर्ने, कसुर मान्ने यी यिनी कुरा गरिरहेका छौँ। यो कन्ट्रोभर्सल कुरा हो। त्यसैले कम्तीमा एजुकेटेड पिपुलहरूको हकमा जो ट्रान्जेक्सन गर्न सक्छ अथवा पेमेन्ट गर्न सक्छ, डिजिटली पेमेन्ट गर्न सक्छ, यिनीहरूको हकमा जो केही गर्न सक्दैन, जो अनएजुकेटेड आफूलाई ठान्छ या मान्छ, कम्तीमा फिङ्गर प्रिन्ट अथवा फिङ्गर प्रयोग गरेर भए पनि हामीले यो केही समयको लागि त्यो दायरासम्म यसलाई डिफिनेसन गर्नुपर्छ या पुग्नुपर्छ भन्ने मेरो आफ्नो कुरा छ। र दोस्रो कुरो, आज हामी मुलुकमा पैसा छ तर जनताहरू कहाँ पुगेन भन्ने कुरा गरिरहेको छौँ। यो थुप्रै खालका पोलिसीहरू होला, यसका ब्यारियर पक्षहरू, जसको कारणले मार्केटमा पैसा आएन। र धेरै कारणहरूमध्ये मलाई लाग्छ यो चेक अथवा जुन छ नि पैसा बाहिर इस्यु गर्ने कुरामा, निर्णय गर्ने कुरामा संलग्न व्यक्तिहरूलाई धेरै, अब कोही मान्छे त नियतवश संलग्न भइरहेको हुन्छ, जस्तै भ्यालुएसन गर्ने कुरा भ्यालुटरदेखि लिएर कोही एकदमै नियत प्री प्लानमै संलग्न भइरहेको हुन्छ, तर पछि निर्णय गर्ने बेलामा पनि थुप्रै खालका कर्मचारीहरू धेरै ठुलो सङ्ख्यामा संलग्न या सहभागी हुनुपर्ने अवस्था हुन्छ। सिओलाई थाहा होला या बोर्ड डाइरेक्टरलाई थाहा होला या अध्यक्षलाई थाहा हुनसक्छ, तर अन्य कर्मचारीलाई थाहा नहुन सक्छ। तर कुनै ठाउँमा कमी कमजोरी भेटियो भने टोटलै कर्मचारीहरूलाई उठाएर लाने र सबै कर्मचारीहरूलाई कारबाहीको दायरामा ल्याउने र सबैले थुन्नुपर्ने जुन अवस्था छ, जसको कारणले आज मान्छेहरूले आफ्नो खल्तीबाट पेन निकाल्न सक्ने अवस्थामा छैनन्। यो विषयमा बदमासी गर्ने मान्छेले त कारवाही गर्नु नै पर्छ। जो स्टार्टिङ कहाँबाट भएको छ, भ्यालुएसन कहाँबाट भएको छ, भ्यालुएसन गर्नुभन्दा अगाडि को कोसँग कुराकानी भएको छ, कति कमिसनमा कुराकानी भएको छ, यो सबै विषयमा माइक्रो लेभलबाट बुझेर हामीले संलग्न भएका मान्छेलाई कारवाही गर्ने। यदि संलग्न छैन, नियत छैन, तर प्रोसेसमा चाहिँ उपस्थिति छ भने त्यही व्यक्तिहरूको बारेमा पनि हामीले अलग्गै कानुन अथवा बोल्नुपर्ने जरुरी छ। यसो गरियो भने मात्रै मान्छेहरू फ्रिक्वेन्टली अगाडि जान सक्छ। र अर्को कुरो के देखिन्छ भने गभर्नर साहब, जस्तै तपाईँ एउटा नियामक निकायको मुख्य मान्छे, तपाईँको अन्डरमा रहेका थुप्रै ब्याङ्कहरू हाम्रा क्लाइन्टहरूलाई ठगी गरिरहेका छन्। यति धेरै मान्छेलाई हामी जनप्रतिनिधिको हैसियतले हामी कहाँ त्यस्ता इस्युहरू आउँछन्। मैले एकपटक गभर्नर साहबलाई पनि नोटिस गराएको थिएँ या अनुरोध गरेको थिएँ, यो मान्छेले यो ब्याङ्कले यसरी ठग्यो, ठुला नेता, ठुला व्यक्ति, ठुला मान्छेको आडमा अथवा त्यो फ्यामिली भित्रको मेम्बर हुँ भनेर त्यो ब्याङ्कले ठगेको ठगे गरिरहेछ। तर पनि उनीहरूलाई नियमन गर्ने, कारवाही गर्ने तपाईँहरू पनि गर्न सकिराख्नु भएको छैन। उल्टै साँडे भएर उल्टै ठुला ठुला कुरा गर्छ, जनताको सम्पत्ति जपत गरिरहेछ, जनताले राखेका सुन त्यो के त्यो अर्कै अर्कै बनाए नक्कली सुन बनाइरहेको छ, पैसा तिरेको चिजलाई ब्याङ्कले त्यसलाई एडजस्ट गरेको छैन, तर उसले ऊबाट असुल गर्नु पर्ने पैसा असुलेको असुले त्यो गरिरहेको छ। यस्ता धेरै मान्छेहरू, पीडित क्लाइन्टहरू म कहाँ आइपुगेका छन्। यिनीहरू अहिले पनि सडकमा छन्।
त्यसको क्षतिपूर्ति पाउने कुरा त छँदैछ, उपयोग गरेको भन्दा निकै ठुलो पैसा तिर्नुपर्ने त्यो खालको अवस्था छ। यो विषयमा पनि हाम्रो यो ब्याङ्किङ कसुर ऐनले बोल्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याउने, कारवाही गर्ने कुरा र क्षतिपूर्ति, क्लाइन्टहरूलाई क्षतिपूर्ति दिने कुरामा पनि यसले ध्यान दिनुपर्छ। र अहिले भर्खरै केही समाचारहरूमा सुनिएको छ अकाउन्टबाट पैसा हराउने कुरा, कि अकाउन्टबाट पैसा हराउने कुरा या बदमासी गरिन्छ, थाहा पायो भने अब फिर्ता हुने कुरा, थाहा पाएन भने कोल्याप्स हुने कुरा, यस्ता पनि धेरै केसहरू छ। यो विषयमा पनि हामीले बोल्नुपर्छ। र कस्तो पनि सुनिन्छ भने पीडितहरू दुईटा पक्षमा कारोबार हुन्छ। मानौ पावरफुल मान्छेले कुनै तरिकाले कसैले प्रभावमा पारेर पुलिसलाई, प्रशासनलाई प्रभावमा पार्न सक्छ। पावरफुल भनेपछि ठुला मान्छेहरूको संलग्नता अथवा सहभागी एट्याचमेन्ट भएका मान्छेहरू, सिडिओको, एसपीको, डिएसपीको त्यो ठाउँका, र उल्टै पीडित आफै छ, उल्टै त्यस्ता धेरै व्यक्तिहरू जेल गएको अवस्था छ। अहिले भर्खरै म मेरो जिल्ला पुगेर आएको थिएँ, यस्तो 4-5 वटा मान्छेहरूलाई भेटेर आएँ जो कारोबार गरे, ऊ आफै पीडित छ, पीडित बनाइएको छ, तर ऊ जेलमा छ, जो पीडक छ त्यो बाहिर छ, ठुला मान्छेहरूको संलग्नतामा छ। अब यो विषयमा पनि यो हाम्रो ब्याङ्किङ कसुर ऐनले बोल्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय सभापतिज्यू, पूर्व उप प्रधानमन्त्रीज्यू, माननीयज्यूहरू, महान्यायाधिवक्ता सर, गभर्नर साहब लगायत सम्पूर्ण यहाँ मिडियाका साथीहरू सबैमा मेरो नमस्कार, जय नेपाल। म खालि मात्रै के भन्न चाहन्छु, यहाँ त सबै कुरा आइसकेको छ, गभर्नर साहब, महाधिवक्ता सबै कुरा मलाई यहाँ भनिसक्नु भएको छ। म खालि मात्रै के भन्न चाहन्छु, जनताले डिपोजिट गरेको पैसा ब्याङ्कमा अथवा गाउँघरमा व्यक्ति व्यक्ति जुन लेनदेन गरेको हुन्छ त्यो पैसा चाहिँ नियतवश कसैले कसुर गरेको छ भने त अथवा चेक दिएर पैसा लिएको छ, के अरे चेक मैल भएको अथवा अरू के धेरै दिनपछि त्यो चेक अलिकता हुन्छ नि, त त्यस्तो खालको भएमा त्यो चेकलाई के अरे क्यान्सल नगरेर त्यो चेक चाहिँ लागू हुनुपर्छ। किनभने जनताले धेरै रगत पसिना बगाएर मेहनत गरेर पैसा अर्निङ गरेको हुन्छ, त्यो पैसा बुर्नु हुँदैन। र जसले यो कसुर गरेको हुन्छ, ब्याङ्किङ कसुर हो अथवा व्यक्ति व्यक्ति बिचको जसले कसुर गर्ने मान्छे हो त्यसलाई चाहिँ सजाय, कडा सजाय हुनैपर्छ। किनभने भर्खर केही दिन अगाडि जुन यो मिटर ब्याजीवाला ऐन जुन पास भयो त्यसमा हाम्रोतिर मधेस प्रदेशतिर यति मान्छे पीडित भएको छ त्यो ऐनले अहिले रुवाबासी चलिरहेछ, काटाकाट मारामारको अवस्था छ त्यहाँ मधेस प्रदेशमा। किनभने जो ऋणीले ऋण लिएको छ आफ्नो छोराछोरी डाक्टर इन्जिनियर पढाउन, बिहा शादीको लागि, त्यसले अब के सोचेको छ, उसको दिमागमा के आएको छ भने यो पैसा अब तिर्न पर्दैन, सरकारले हामीलाई माफी गर्न भनिसक्यो, हामीलाई अब तिर्दैन। तर यो रगत पसिना चुहाएर कमाएको ऊ पनि दिने पनि गरिबै हुन्छ, धेरै मेहनत गरेर कमाएको पैसा लगानी लगाएको हुन्छ, त्यसको पैसा अब दिन मानिरहेको छैन। यो मिटर ब्याजीको उसले चाहिँ कति मान्छे दुःखमा परेको छ। त्यो हिसाबले अहिले हाम्रो यो ब्याङ्किङ कसुर, यो हाम्रोमा जुन अर्थ समितिमा अहिले जुन ऐन आएको छ, धेरैजना मान्य सदस्यहरूले संशोधन हाल्नु भएको छ, त्यसलाई हामी हाम्रो यो समितिले गहिरो अध्ययन गरेर अनि गभर्नर साहबले जुन भन्नु पुनर्लेखन गर्नुपर्छ, मलाई लाग्छ अब त्यो अब हो कि होइन, तर यो संशोधनलाई हामीले सूक्ष्म तरिकाले हेरेर त्यसमा अरू के चाहिँ थप गर्नुपर्छ, कसैलाई मर्का नपर्ने गरी हामी यो ऐन पास गरौँ। मैले त्यो आफ्नो धारणा राखेँ।
चाहिँ जानेको कुरो मैले सेयर गर्ने कुरा हो, किनभने यसमा मान्यजीहरूले उठाउनु भएको यो सार्वभौम संसद हो र डिसिजन गर्ने मान्यजीहरूले नै हो। हामीहरूको भनाइ भनेको रायको हदसम्म मात्रै सीमित रहन्छ।
त्यसले गर्दाखेरि हामीहरूले अघि नै मैले उल्लेख गरेका कतिपय विषयहरू केही सेरोफेरोमा मान्यज्यूहरूको कतिपय त्यसमा कम्प्लिमेन्ट पनि अर्थात् त्यसैमा बल पुग्ने हिसाबले आएको छ, त्यसमा मैले केही भनिराख्नु परेन। कतिपय विषयहरू अब मेरो दायराभन्दा बाहिर अब गभर्नरजीको दायरामा पर्ने विषय उहाँले भन्नुहोला, कतिपय हामी दुवैजनाले एड्रेस गर्न नसक्ने विषयहरू पनि आएका छन्। त्यो विषयहरू अब अरू कुनै फोरममा छलफल हुने गरी चाहिँ राख्नु पर्ला भन्ने लाग्छ। तर केही उठेका विषयहरूमा म अलिकति क्लियर गर्नुपर्ने विषयको सन्दर्भ चाहिँ म क्लियर पनि गर्न चाहन्छु। यो विधेयकमा अहिले छलफल गरिराखेको विषय चाहिँ के हो भन्दाखेरि जुन हाम्रो पुरानो ऐन छ त्यो ऐनमा जे संशोधन आयो त्यो संशोधनको सीमाभित्र रहेर मात्रै हामीले छलफल हामीहरूको आफ्नो भनाइ चाहिँ त्यसको सीमाभित्र राखिएको हो। जस्तै सुरुमै एउटा क्वेसन आएको थियो, यो डिजिटल विषय चाहिँ यसमा किन एड्रेस भएन त यो संशोधनले भन्ने कुरो, यो अलरेडी यो पुरानो ऐनमा छ, त्यस कारणले गर्दाखेरि यो विषय छलफल गरिराख्नुपर्ने अवस्था भएन। यो डिजिटल पेमेन्टमा आइरहेको समस्या छ भने त्यसलाई कसरी कसुर कायम गरिएको छ र त्यसलाई सजायमा लिएर जाने व्यवस्था यो ऐनमै उल्लेख भइसकेको र त्यो संशोधन गर्नुपर्ने हिसाबले नआएको हुनाले त्यसमा हामी प्रवेश नगरेको हो। त्यो गर्दा डिजिटल पेमेन्टसँग हुने भुक्तानीमा छेडखान भएको रहेछ, समस्या रहेछ भने त्यो चाहिँ बैङ्किङ कसुरभित्र समावेश छ र त्यसलाई मिलापत्र गर्नु पनि हुँदैन है भनेर भने मैले अघि नै भन्दाखेरि कतिपय कुरो उल्लेख गर्दै गएको थिएँ, मिलापत्रको दायरामा ल्याउनुपर्छ भन्दा त्यो विषयलाई मिलापत्र योग्य दायराभित्र राख्नु हुँदैन भनेर भन्ने पनि मैले उल्लेख गरेको थिएँ। किनभने त्यसको भुक्तानीमा हुने समस्याहरूलाई समाधान गर्ने प्रयास एउटा हुन्छ भने त्यसमा भएका कसुरको सन्दर्भमा अदालत जाने प्रक्रिया छुट्टै उल्लेख भइसकेको हुनाले गर्दाखेरि यसमा छुट्टै लेखिराख्नु आवश्यक पर्दैन होला भन्ने लाग्छ। दोस्रो, यसमा कैदको पहिलाको कैदको विषय पनि एउटा उल्लेख गर्नुभएको थियो। एकजना कैदमा बस्नुभएको व्यक्तिले चाहिँ लामो समयसम्म कैद बसेँ भनेर भन्ने कुरो भइरहेको छ भन्नुभयो। अहिलेको कानुनी व्यवस्था अन्तर्गत चाहे बैङ्किङ कसुर ऐन अन्तर्गत जाओस् या अर्कोपट्टि साइडबाट जाओस्, 3 महिनासम्म मात्रै कैद हुने व्यवस्था छ। 3 महिनासम्म कैद हुने भएको हुनाले गर्दाखेरि कतिपय चाहिँ चेकको एमाउन्ट बराबरको रकम धरौटी माग्ने चलन छ हाम्रो अदालतमा। किनभने चेकको एमाउन्ट बराबर माग्ने भए हुनाले त्यो एमाउन्ट बराबरको रकम भुक्तानी त्यहाँ चाहिँ डिपोजिट अदालतमा गरिएन भने थुनामा पठाइदिने चलन छ। र फैसला हुँदाखेरि कैद त 3 महिनै हुन्छ, तर पैसा भुक्तानी गर्नु पनि भनिन्छ, जरिवानातिर पनि भनिन्छ। भनेपछि 2 लाखको चेक रहेछ भने 4 लाख तिर्नुपर्ने हुन्छ। 4 लाख रकम तिर्न सक्ने हैसियत भएन भने उहाँहरू थुनामा बस्नुहुन्छ र त्यो चाहिँ निश्चित सीमा छ त्यसमा, सम्भवतः म एक्ज्याक्ट छैन, 4 वर्षसम्म कैद छ, 10 वर्षको आधा, ल ठिकै छ। मतलब त्यसको एमाउन्टको आधारमा कैद गर्नुपर्ने अवधि निर्धारण छ। त्यो चाहिँ छुट्टै कानुनमा भयो भने मैले यसमा एक्ज्याक्टली मलाई त्यो समयावधि कति हुन्छ म भन्न सक्दिनँ, अहिले न्याय महान्यायाधिवक्ताले यसमा क्लियर गरिदिन पनि सक्नुहुन्छ कति समयसम्म त्यो चाहिँ बस्नुपर्ने हुनसक्छ, जसको जरिवाना र रकम दिनुपर्ने रकम तिर्न नसकेको कारणले हो। फैसला हुँदा 3 महिना मात्रै हुने हो। त्यसले गर्दाखेरि मैले यो विषय पनि यही हिसाबले बुझ्न आवश्यक छ भनेर भने अहिले ल्याइएको प्रस्तावमा चाहिँ 2 वर्षसम्म एमाउन्टको आधारमा 2 वर्षसम्म जान सक्छ है भन्ने हिसाबले बढाउने हिसाबले प्रस्ताव गरिएको रहेछ। दोस्रो यो। तेस्रो विषय भनेको यो मान्यज्यूहरूको प्रसङ्ग आउँदाखेरि हामी पेपरलेस प्रणालीमा जाने, डिजिटल, अब डिजिटलमा जाने भन्ने कुरो आफ्नो ठाउँमा छ, डिजिटलको प्रमोसन पनि हुँदै गएको छ, हामीहरूले डिजिटल कारोबार पनि गरिराखेका छौँ। तर यसको मतलब पेपरको चाहिँ प्रयोगै हुँदैन, हुन नसक्ने स्थिति सिर्जना भइसक्यो त आजका दिनमा होइन, उत्तिकै कारोबार भइरहेको छ। उत्तिकै कारोबार हुन्छ भने त्यो कारोबारमा भइरहेको समस्याहरूलाई समाधान गर्ने जिम्मेवारी पनि नीति निर्माताहरूको हुन्छ नै, कानुन निर्माताहरूको हुन्छ नै। त्यसले गर्दाखेरि डिजिटलको समस्या आउने कुरोलाई पनि यसमा एड्रेस भयो। पेपरको समस्याको समाधानको सन्दर्भमा जुन क्वेसन कोर्टहरूमा गइराखेको छ, जुन समस्या उत्पन्न भएको छ त्यसलाई एड्रेस गर्नको लागि अहिले यो विधेयक आएको भन्ने देखिन्छ। त्यसले गर्दाखेरि यो दुवै प्यारलली नै अभ्यासको रूपमा अगाडि बढाउनुपर्छ। यसमा कसरी प्रमोसन गर्ने भन्ने बारेमा मैले भन्दा अब गभर्नर साहबले यो यसमा भन्नु नै हुनेछ। तर हामीले कानुनमा यदि कसुर कसलाई कायम गर्ने या नगर्ने, कसुर कायम गरिसकेपछि कुन प्रणालीबाट जाने भनेर भन्दाखेरि चाहिँ पेपरलेस प्रणालीमा हामी जान्छौँ भनेर आजकै मितिमा हामी पेपरको विषयमा नबोलिकन बस्न सक्ने स्थिति चाहिँ हुँदैन। एकजनालाई मात्रै समस्या पऱ्यो भने त्यसको एड्रेस गर्नुपर्ने जिम्मेवारी हुन्छ। त्यसले गर्दाखेरि यसमा कानुनी रूपमा यही पुनर्लेखन गर्ने भन्ने गभर्नर साहबले भन्नुभएको थियो, त्यो शब्द प्रयोग गरेर जाने या यसैमा हजुरहरूले नै राम्रोसँग छलफल गरेर नयाँ ड्राफ्टमा जाने हजुरहरूले गर्न सक्नुहुन्छ। म एउटा उदाहरणको लागि उदाहरण चाहिँ दिन चाहन्छु। यो सोसियल सेक्युरिटीसँग सम्बन्धित ऐन 2073 सालमा संसदमा प्रस्तुत हुँदाखेरिका बखत योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र सामाजिक सुरक्षा ऐन दुईटै क्लब गरेर पार्लियामेन्टमा आएको थियो, जोडेर आएको थियो। पार्लियामेन्टको समितिमा छलफल हुँदै गएर योगदानमा आधारित सामाजिक सुरक्षा ऐन मात्रै राखेर अनि त्यही समितिले नै सामाजिक सुरक्षा ऐन बनाउनु भन्ने निर्देशन पनि जारी गरेको थियो। अर्थात् टोटल रिराइट जस्तो पनि समिति आफैले गरेर त्यसलाई पारित गरेको हाम्रा दृष्टान्त छन्। हामीहरूको निकट पास्टमा भनौँ न 7-8 वर्ष अगाडिको कुरा हो। त्यसले गर्दाखेरि त्यो दृष्टान्त छ। यसैभित्र पनि हजुरहरूले यसमा आवश्यकता अनुसार परिमार्जन गर्न सकिने सम्भावना छ। हुन त हाम्रो प्रतिनिधि सभा नियमावलीले जुन दफाहरू ओपन छ त्यसमा मात्रै संशोधन गर्ने भन्ने एउटा लिमिटेसन छ। यही ओपन भएकै दफाहरू भित्रैबाट यसको लागि चाहिँ एड्रेस गर्न सकिने सम्भावना छ भने त्यसलाई राखेर जान पनि सकिन्छ। गभर्नर सरले भन्नुभयो अनुसारको चाहिँ हामीहरूले फेरि नयाँ लिएर आऊ भनेर पठाएर गर्न पनि सकिन्छ। दुईवटा मध्ये कुनमा जाने हजुरहरूले नै यसलाई टुङ्ग्याउनु पर्ने अवस्था रहन्छ जस्तो लाग्छ मलाई। अब अर्को एउटा विषय भनेको यो चेक बाउन्सको मुद्दामा यदि दुनियाँवादी भयो भनेदेखि चेक कमजोर हुन्छ कि भन्ने चाहिँ होइन, त्यो चेक उत्तिकै स्ट्रङ नै हुन्छ। किनभने चेकसँग सम्बन्धित मुद्दामा धरौटी राखेर निस्किन्छ मान्छे। धरौटी राखेर निस्किने कुरामा तिर्न सकेन थुनामा जाने हो, तिर्न सक्यो भनेदेखि त धरौटी राखेर निस्किने केस हो यो। त्यसले गर्दाखेरि चेक कमजोर हुँदैन। हामीले दुनियाँवादी फौजदारी मुद्दा बनायौँ भने पनि यो चेक कमजोर हुँदैन। त्यसले गर्दाखेरि यो यसमा त्यो भनिएको कारणले चेक कमजोर भइहाल्छ कि भनेर भन्ने स्थिति चाहिँ होइन भन्ने पनि म यहाँ क्लियर गर्न चाहन्छु। र पुनरावेदन गर्न दिने वा नदिने भन्ने प्रसङ्ग पनि आएको थियो। यो चाहिँ फन्डामेन्टल राइटसँग सम्बन्धित विषय हो। संविधानले मौलिक हकको रूपमा राखेको छ। मौलिक हकमा राखिसकेपछि एउटा तहबाट भएको निर्णय अर्को तहमा जानै नसक्ने भनेर हामीले भन्यौँ भनेदेखि भोलि पर्सि अल्ट्राभायर्स भएर फेरि आउनुपर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि पुनरावेदनको अधिकार दिनु नै उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ मैले निवेदन गर्न चाहन्छु। अब हजुरहरूको एउटा प्रसङ्ग एउटा आयो, छानबिनको क्रममा सबैका सबै मान्छेलाई चाहिँ थुनामा राख्ने गरिएको छ। हामीहरूले महान्यायाधिवक्ता कार्यालयबाट यो अभियोजन प्रणालीमा सुधार गर्ने क्रममा प्रहरीसँग कोअर्डिनेसन गरेर गर्दाखेरि, अनुसन्धान गर्ने निकायसँग गर्दाखेरि यो सबैका सबैलाई गर्नु हुँदैन भनेर भन्ने हिसाबले इन्स्ट्रक्सन पनि गएको छ। त्यसका बावजुद पनि अब अनुसन्धान गर्ने व्यक्तिले एक अर्काले यो कसले सही गरेको छ भनेर हेर्दै जाँदा सबैलाई अनुसन्धानको दायरामा लिएर आउने एउटा ट्रेन्ड छ। हामीहरूले यो ट्रेन्डलाई कति सकिन्छ यसमा चाहिँ सुधार गर्ने हामी प्रयास गर्छौँ। यो चाहिँ हाम्रो जिम्मेवारीभित्र पनि पर्ने भयो हुनाले म यति चाहिँ मान्यज्यूहरू समक्ष अनुरोध पनि गर्न चाहन्छु। हामीहरूले केही छलफल पनि प्रारम्भ गरिसकेका छौँ कि हामीहरू जाहेरी पर्नासाथ जाहेरीमा जसलाई प्रतिवादी बनाइएको छ त्यो सबैका सबैलाई थुनामा राखेर कारवाही गर्ने प्रक्रिया अवलम्बन गर्ने या पहिला चाहिँ उहाँहरूसँग चाहिँ सबै लिएर थुन्नुपर्ने स्थिति देखियो भने मात्रै थुनामा राखेर जाने भन्ने विषय चाहिँ यो अहिलेसम्म भइरहेका हाम्रा प्र्याक्टिसहरूको चाहिँ मूल्याङ्कन गरेर परिवर्तन गर्न सकिने हदसम्म परिवर्तन गर्ने तयारीमा भएको बेहोरा पनि म मान्यज्यूहरू समक्ष राख्न चाहन्छु। त्यसले गर्दाखेरि मान्यज्यूहरूले उठाइराख्नु भएको कतिपय प्रसङ्गहरू यसबाट एड्रेस हुनसक्छ भन्ने लाग्छ। सँगसँगै हामीलाई सम्मानित सर्वोच्च अदालतबाट केही मुद्दाहरूमा एउटा आइडेन्टिफिकेसन डक्ट्रिनको प्रयोग गर्नुहोस् भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ मिनिङ के हो भन्दाखेरि कुनै घटना घटेको छ भनेदेखि त्यो घटनासँग सम्बन्धित 10 जना 15 जना मान्छे संलग्न छन् भने सबैका सबै कसुरदार हुँदैनन्। त्यसमा बसेका केही व्यक्ति कसुरदार हुन सक्छन्, अरू व्यक्ति उहाँहरूले असल नियतले काम गरेर सही हिसाब गरे पनि हुनसक्छ। त्यस्तो रहेछ भनेदेखि जो कसुरदार छ त्यसलाई मात्रै मुद्दा चलाउने, त्यसलाई मात्रै अभियोजन गर्ने प्रणालीमा जानुहोस् भनेर सम्मानित सर्वोच्च अदालतले एक वर्ष डेढ वर्ष अगाडि हुनुपर्छ, म एक्ज्याक्ट डेट थाहा भएन, केही समय अगाडि यो आइडेन्टिफिकेसन डक्ट्रिनको प्रयोग गर भनेर निर्देशन भएको हुनाले हामी अब त्यसको प्रयोगको क्रममा जाँदाखेरि मान्यज्यूहरूले उठाउनु भएको कन्सर्न हामी हल गर्न सक्छौँ भन्ने लाग्छ। अब मैले हजुरहरू समक्ष राख्नुपर्ने कुरा यही हो। अघिनको विषयलाई मैले इम्फासाइज दिएर भन्नुपर्दा दुई तिनवटा विषयहरू राख्न चाहन्छु। एउटा भनेको हामीहरूले कसुरभित्र के समावेश गर्ने के नगर्ने, कसुरमा समावेश गर्न सकिन्छ, तर कसुरमा समावेश गरिसकेपछि जाहेरीको माध्यमबाट प्रहरीले पक्रेर जाने माध्यम प्रयोग गर्ने या सोझै अदालतमा जाने माध्यम प्रयोग गर्ने भन्दा चेक अनादरको विषयलाई सोझै अदालतमा जाने प्रणालीमा जाउँ। अरू विषयहरू यो जाहेरीको माध्यमबाट जान सकिन्छ। त्यही हिसाबले यसमा म्यानेज गर्नु उपयुक्त हुन्छ होला भन्ने लाग्छ। दोस्रो, मिलापत्रको सन्दर्भमा मैले अघि नै भने चेक अनादरको हामीले मिलापत्र गर्ने क्याटेगोरीमा पहिल्यै सुरुवात गरिसकेका छौँ। त्यसको फिडब्याक पनि ठिकै छ, नराम्रो भइरहेको छैन। त्यसबाट कसैले पनि अप्ठ्यारो महसुस गर्नुभएको पनि छैन, राज्यलाई पनि घाटाको परेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि यसमा मिलापत्र गर्न दिँदाखेरि यसको एम्बिट अलिकति बढाएँ। अघि मैले जुन जुन दफाहरूमा हामी अलिकति मिलापत्र एक्सपान्सन गर्न सकिन्छ भनेको छु, ती विषयहरू मिलापत्रको बाटोमा जाउँ र फैसला कार्यान्वयन तहसम्म पनि मिलापत्र हुन सक्छ भनेर भन्ने कुरो यसमा राखिदिउँ भन्ने मेरो दोस्रो निवेदन गराइ छँदैछ। तेस्रो कुरो अघि नै मैले इम्फसाइज गरेर भनेको थिएँ, हामीहरूले यो राष्ट्र बैङ्कको ऐनमै कतिपय कुराहरू अलिकति हेर्नुपर्ने अवस्था पनि आउँछ। राष्ट्र बैङ्कको ऐनमा हामीले त्यसमा राष्ट्र बैङ्कलाई यहाँ योसम्म अधिकार छ भनेर भनिदिएनौँ भने अरू ऐनमा मात्रै, कसुर कायम गर्ने ऐनमा मात्रै गरेको संशोधनले उहाँहरूको अधिकार स्थापित हुँदैन। त्यसले गर्दाखेरि भोलि पर्सि हामीले यहाँ यस्तो छ नि त भनेर भन्दाखेरि मेरो जाने लिमिटेसन त मलाई दिएको ऐन, मेरो प्यारेन्ट ऐन भन्ने शब्द प्रयोग गर्छौँ, कति शब्द राम्रो हो होइन, मातृ ऐन या चाहिँ प्यारेन्ट ऐन जेसुकै शब्द प्रयोग गर्न सकिन्छ। त्यो ऐनले मलाई जहाँ लिमिटेसन गरिदिएको छ त्यहाँभित्र मात्रै जान सक्छु, मलाई त्यो ऐनले नदिएको ठाउँमा त अरू ऐनले लेखा भरमा मात्रै म कसरी जान सकिन्छ भनेर भन्ने क्वेसन पनि आउन सक्छ। भोलि पर्सि लयरहरूले त्यही नै च्यालेन्ज गर्ने स्थिति पनि आउन सक्छ। त्यसले गर्दा त्यो राष्ट्र बैङ्क ऐनमा पनि तदनुकूल चाहिँ त्यो मिलाउनु पर्ने अवस्था छ भन्ने कुरो मैले मान्यज्यूहरूसँग फेरि यसमा निवेदन गर्दै मेरो आफ्नो कुरो यहीँ टुङ्ग्याउँछु। र एउटा विषय त्यो यो सजायको सन्दर्भ र अरू केही रहेछ भने म नायब महान्यायाधिवक्ताजीलाई पनि यसमा थप्नको लागि अनुरोध गर्छु, किनभने उहाँ नायब महान्यायाधिवक्ता चाहिँ विशेष गरी बैङ्किङ कसुरसँग सम्बन्धित भएर त्यहाँ सर्वोच्च अदालतमा प्रतिनिधित्व गर्नुहुने भए हुनाले उहाँहरू हामीहरूको तर्फबाट अलिक
कुरा राख्दाखेरि हुन्छ।
मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, मान्य महाधिवक्ताज्यू, गभर्नर साहब र उपस्थित सम्पूर्ण सहभागीहरू, पत्रकार मित्रहरू, धेरै कुराहरू आइसकेको छ। हामीले खालि यो सरकारी वकिलको रूपमा बैंकिङ कसुर मुद्दाहरूमा हेरिरहँदाखेरि यहाँहरूले राख्नुभएको जिज्ञासा पनि यससँग केही सम्बन्धित भएको हुनाले मैले संक्षिप्त रूपमा धेरै कुरा आइसकेका छन्, भरसक म दोहोऱ्याउँदिनँ। एउटा महत्त्वपूर्ण समस्या अहिले के आएको छ यो चेक बाउन्सकै सन्दर्भमा भने सुप्रिम कोर्टले भर्खरै फैसला गरेको छ। यो नेपाल कानुन पत्रिका जुन सर्वोच्च अदालतबाट भएको फैसलाको सङ्ग्रह हो, प्रकाशित हुन्छ, कतिपय कतिपय नहुने पनि हुन्छन्। यो प्रकाशित भएको छ कि अहिले हामीले बैंकिङ कसुर तथा सजाय ऐनमा राख्न खोज्यौँ, तर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जसले वित्तीय कारोबारको लागि अनिवार्य रूपमा नेपाल राष्ट्र बैङ्कको अनुमति लिएर मात्रै गर्न पाइन्छ, नेपाल राष्ट्र बैङ्कको सुपरिवेक्षणमा रहन्छ, त्यसले मात्रै वित्तीय कारोबार गर्छ। र यो चेक बाउन्स सम्बन्धी मुद्दा पनि बैंकिङ कसुर तथा सजाय ऐनले ल्याएको हुनाले अहिले समस्या देखिएको र सुप्रिम कोर्टमा पुगिसकेको सहकारीले जुन वित्तीय कारोबार गरिरहेछन्, यो बैंकिङ कसुर ऐनले मात्रै यसलाई समेटेर हुन्न भन्ने कुरा त आइसक्यो। यसलाई प्यारेन्ट लले नै त्यसलाई चाहिने नियमन गर्नुपर्छ र सहकारीले जारी गरेको चेक बाउन्स भयो भने के हुने, यो ठुलो चाहिने समस्याको रूपमा आएको छ। र सुप्रिम कोर्टले क्लियरली के बोलेको छ भने यो वित्तीय संस्थाभित्रको परिभाषाभित्र नपर्ने, राष्ट्र बैङ्कको नियमनभित्र नपर्ने यस्ता संस्थाहरूले जारी गरेको चेक अनादरभित्र पर्दैन भनेर क्लियरली बोलेको छ। त्यो हुनाले बैंकिङ कसुर तथा सजाय ऐनले यसलाई चाहिँ नि सम्बोधन गर्न जरुरी छ। र यसमा के हो भने त्यही राष्ट्र बैङ्क ऐन वा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले यसलाई नियमन गर्न सक्ने किसिमले चाहिँ गर्न जरुरी छ। एउटा समस्या त्यो देखिएको छ। र कस्तो कुरालाई क्रिमिनलाइज गर्ने भन्दा अलि राम्रो कुरा आएको थियो र मैले भर्खरै हाम्रो यो अलि सिरिजमा बैंकिङ कसुर चलिरहेछ निरन्तर, अब आज भन्नु सकेन, 3-4 दिनदेखि यो पिपुल फाइनेन्सको केस अलि हामी रनिङ छ। क्रिस्टलको यसै विषयमा के फैसला भइसकेको छ। मैले यहाँहरूलाई निवेदन गर्न खोजेँ, यस्ता महत्त्वपूर्ण जसलाई कस्तोलाई क्रिमिनलाइज हुन्छ, यहाँहरूले भन्नुभएको छ नियतवश अथवा जानाजान अथवा बदनियतपूर्वक। यसले भनेको के हो भने दुईटा गभर्नर साहबबाट एकदम राम्रो कुरा आएको छ, बैंक वित्तीय प्रणालीमा असर पर्ने कार्य र निक्षेपकर्ताको स्वार्थको संरक्षण हुने कुराहरू, अथवा यसलाई हामीले पब्लिक ट्रस्ट पनि भन्छौँ, जनविश्वास वित्तीय संस्थाप्रति हुने हो, त्यसमा ह्रास आउने कार्य बैंकिङ कसुर हुन्छ भनेर हाम्रो यो बैंकिङ कसुर ऐनको प्रस्तावनामा पनि लेखियो र सुप्रिम कोर्टका धेरै नजिरहरूमा त्यो कुराहरू उल्लेख गरेका छ।
र एउटा प्रसङ्ग आएको थियो, सुप्रिम कोर्टले धेरै व्याख्या गरिदिरहेको हुनाले जहिले पनि अपराधको लागि मनसाय तत्त्व चाहिन्छ, त्यो बदनियत भनेर हामीले भन्छौँ त्यसलाई, त्यस्ता कुराहरू हुनुपर्छ। बैंकिङ कसुरमा पनि नेपाल सरकारले आयोजनाको भुक्तानी बापत चाहिँ पैसा राखिदिन्छु भनेर भनेको थियो, त्यसैको आधारमा मैले चेक काटेर दिएँ तर भुक्तानी नपाएको कारणले बाउन्स भयो, यस्तो कुरालाई बैंकिङ कसुर हुँदैन भनेर सुप्रिम कोर्टले क्लियरली भनेको छ। जानी जानी भन्ने शब्दावली परेको हुनाले, यो त नजानिकन विश्वासमा परेर गरे हुनाले हुँदैन भनेर भने हुनाले बैंकिङ कसुर हुनको लागि चाहिँ नियत चाहिन्छ, जानी जानी हुनुपर्छ भनेर भने हुनाले सुप्रिम कोर्टले के भनेको छ यस विषयमा भन्ने प्रसङ्ग आउनाले मैले यहाँ यसो जोडेँ। र अर्को कुरा के भनेको छ भने यो मिलापत्रको प्रसङ्ग त्यसरी आएको हो र यसलाई चाहिँ विशुद्ध दुनियाँवादी बनाउने कि फौजदारीवादी, फौजदारी पनि यसलाई सरकारवादी बनाउने भन्ने प्रसङ्गमा यो गरिमामय सार्वभौम संसदले अथवा यो समितिले विचार गर्न जरुरी छ कि सबै नागरिक एसेस टु जस्टिसलाई पनि हामीले हेर्नुपर्छ, न्यायमा सहज पहुँच भनेर हामी भनिरहेका छौँ। राज्यको संयन्त्र जोडिने बैङ्कहरू भएको कुरामा विशुद्ध दुनियाँवादी बनाउने अथवा यसलाई सरकारवादी नै कायम राख्ने भनेर भन्ने कुराहरूमा पनि यो गरिमामय संसदले आफै विचार गर्नु जरुरी छ। निर्मला सौडारीको केसमा भने पनि त्यही हो, सुप्रिम कोर्टले फुल बेन्चले भनेको त्यो हो र यसलाई मिलापत्रको दायरामा त्यसकारण पनि ल्याएको हो। यो दुईटा पक्ष मात्रै असर गर्ने कुरा, दुईटा पक्षले चित्त बुझायो भने यो मिलापत्र हुनसक्छ भनेर। त्यस कारणले हाम्रो कार्यबोझको हिसाबले, प्रहरीको उसको हिसाबले मैले हाम्रो भन्न खोज्दाखेरि फौजदारी न्याय प्रशासनका हामी अवयवहरूको प्रसङ्ग मैले गरेँ हौँ। अदालतको पनि हुन्छ यसमा धेरै। अहिले त हामीले जिल्लामा यही बैंकिङ कसुरलाई चाहिँ सबै जिल्लाले हेर्ने गरेर राखेका कारणले अलिकति अदालतको चाहिँ वर्कलोड घट्यो, नत्र भने तोकिएका उच्च अदालतको बैंकिङ इजलासले हेर्ने भनेको चेक बाउन्स मात्रै थियो पहिले, अहिले जिल्लामा गयो, त्यसले गर्दा अलिअलि भएको छ। त्यस कारणले कतिपय कुराहरू यो क्षेत्राधिकारको विस्तारमा पनि हामी हेर्नुपर्छ भन्ने जरुरी छ। ठुल्ठुला कर छलीका मुद्दाहरू, सङ्गठित अपराध, गम्भीर प्रकृतिका हत्याका कुराहरू पनि हामी जिल्ला अदालतलाई अधिकार दिन्छौँ भने बैंकिङ कसुर मुद्दालाई मात्रै पुनरावेदन अथवा उच्च अदालतको वाणिज्य इजलासलाई दिनुपर्ने जरुरी छैन जस्तो लाग्छ। त्यस कारणले क्षेत्राधिकार विस्तार गर्न सक्यौँ भने पनि छिटो छरितो न्यायको हिसाबले यसलाई हुनसक्छ जस्तो लाग्छ। त्यस कारणले अहिले त के थियो भने बैंकिङको नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर तोक्ने भनेर एउटा चाहिँ सुरुवातको स्टेज भएको हुनाले चेक बाउन्स मुद्दा जिल्लामा गयो जिल्ला अदालतलाई, तर अन्य बैंकिङ कसुर मुद्दाहरू गएको छैन। त्यस कारणले यसलाई पनि क्षेत्राधिकार विस्तारलाई हेरियो भने छिटो छरितो न्यायको हिसाबले चाहिँ हुनसक्छ जस्तो लाग्छ। र अर्को महत्त्वपूर्ण पार्ट भनेको के हो भने देखिएका सबैले जो जति मान्छेहरू छन् त्यो संस्थाका सबैलाई मुद्दा चलाइयो भन्ने प्रसङ्ग कहाँनिर आएर जोडिन्छ भने यो अनुसन्धानको प्रभावकारितामा जोडिन्छ। र नेपाल प्रहरीसँग अहिले मुद्दाको अनुसन्धानको चाप अत्याधिक बढी छ र नेपाल प्रहरीमा अनुसन्धान गर्ने छुट्टै इकाइ पनि छैन। जुनसुकै प्रहरीले अब एउटा निश्चित दर्जा त तोकिएको छ, तर त्यही प्रहरी सुरक्षामा पनि खटिने, अनुसन्धानमा पनि जाने अथवा अन्यमा पनि काम गर्ने गर्दाखेरि न त व्यावसायिकता अनुसन्धानको प्रभावकारिता हुन्छ। त्यस कारणले यस्ता किसिमका गम्भीर प्रकृतिका समाजलाई असर पर्ने मुद्दाहरूमा अनुसन्धान गर्नको लागि अनुसन्धानको प्रभावकारिता बढाउनु जरुरी छ। त्यसको लागि पनि कानुनमा संशोधन हुनुपर्छ। त्यस कारणले यस विषयमा पनि यो कानुनको तर्जुमा भइरहँदाखेरि यो विषय हेर्न जरुरी छ। र माननीय महाधिवक्ताज्यूले भन्नुभयो जस्तै सबै बैंकिङ कसुरहरूमा समग्र अर्थतन्त्रलाई अथवा वित्तीय प्रणालीमा असर नपर्ने प्रकृतिको, दुई पक्षलाई मात्रै असर पर्ने प्रकृतिको हुने भएको हुनाले यसको मिलापत्र गर्न सक्ने दायरा बढाउन जरुरी छ। चाहे अब अहिले हामी बैंकिङ कसुरको भएको हुनाले यो विशेष कानुन हो र मुलुकी फौजदारी कार्यविधि संहितामा उल्लेख भएभन्दा बढी त्यसको उनाउने गरेर गर्न सकिन्छ। त्यस कारण यसबाट पनि मिलापत्र गर्न सकिने दायरा बढाउन सकिन्छ। मैले यो निवेदन गरेँ। अर्को चाहिँ अहिले यहाँहरूले निवेदन गर्नुभएको म कानुनकै निवेदन गर्छु। यो उसमा छ, यो हाम्रो मुलुकी अपराध संहिताले जरिमाना बापत कति कैद गर्नुपर्ने पहिले मुलुकी ऐनमा थियो र अहिले मुलुकी अपराध संहिताको दफा 46मा यसको व्यवस्था भएको छ। जरिमाना बापत कैद गर्न सकिने। मलाई पनि अचम्म लाग्यो कि 2 लाखको चेक बाउन्स भएको मुद्दामा 5 वर्ष जेलमा भन्ने कुरो यो कानुन बमोजिम हो जस्तो लाग्दैन। अब त्यो मुद्दा नहेरिकन कुन कुन कसुरमा हो भन्ने कुरा अब हेर्न सकिन्थ्यो। कानुनले के भनेको छ भने जरिमाना बापत कैद गर्न नै सकिने व्यवस्थामा कुनै कसुरदारलाई तोकिएको जरिमाना निजको सम्पत्तिबाट असुल गरिनेछ। निजको कुनै सम्पत्ति नभएमा वा त्यसरी जरिमाना बापतको रकम निजबाट असुल उपर हुन नसकेमा निजलाई कैद गर्न सकिनेछ।
उपदफा 1 बमोजिम कैद गर्दा ब्याहाई बमोजिम गर्नुपर्छ भन्दै कैद र जरिमाना दुवै सजाय हुने। हाम्रो बैंकिङ कसुरमा 3 महिनासम्म कैद, अहिले संशोधनमा 2 वर्ष राखियो, पहिले 3 महिना थियो, 3 महिनासम्म कैद वा बिगो बमोजिम जरिमाना वा दुवै भनेको शब्दावली छ। त्यसो भए हुनाले यसले के भन्छ भने कैद र जरिमाना भन्ने दुइटै हुने प्रसङ्ग भयो भने चाहिँ बढीमा 10 वर्षसम्मभन्दा बढी नहुने गरी गर्नुपर्छ।
र केही क्युरियोसिटीहरू राखिदिनु भएको छ। मैले एड्रेस गर्ने धेरै विषय चाहिँ छैनन्, तीन चारवटा कुरा मात्रै रहे। एउटा चाहिँ मान्य जुली महतोज्यूले उठाउनु भएको चेकलाई कमजोर बनाउने हो अथवा बलियो बनाउने हो। अघि मान्य महाधिवक्ताज्यूले भन्नुभयो जस्तै यी हाम्रा रायहरू हुन्, सुझावहरू हुन्। चेकको चलन विश्वका सबै मुलुकमा छन्। 97-98% डिजिटलाइजेसन भएका नेदरल्यान्ड, नर्वेमा पनि चेक चल्छ र एकदमै इन्फर्मल इकोनोमी हुने इकोनोमीहरूमा पनि चेक चल्छ। त्यसकारण चेकलाई डिसअनर भएको अवस्थामा के गर्दा रहेछन् अरू मुलुकले, यी सबै कुरा हामी सजिलै हेर्न सकिहाल्छौँ। एक्सेस छ, अहिले सबै इन्फर्मेसनहरू पाइन्छ। र चेकलाई व्यवस्थित गर्न, यसलाई दह्रो बनाउन, यसलाई बलियो बनाउन, चेक अनर हुनुपर्छ भन्ने मान्यताका साथ नै संसारभरि नेगोसिएबल इन्स्ट्रुमेन्ट रिलेटेड एक्टहरू रहन्छ। हाम्रो पनि यो विनिमय अधिकार पत्र ऐन 2034 जुन छ, यो चाहिँ यही चेक लगायत अरू विनिमय पत्रहरूलाई एड्रेस गर्नलाई आएको हो। मैले चाहिँ यहाँनिर यो निवेदन गरिराख्दाखेरि मैले कमजोर बनाउने हिसाबले भनिरहेको होइन। चेक बलियो हुनुपर्छ, चेक अनर हुनुपर्छ, त्यहाँ दुई मत भएन। तर अनर भएन भने त्यसको कन्सिक्वेन्सेस चाहिँ के के हुने हो त भन्ने विषयमा हजुरहरूको ज्युरिडिक्सनको विषय हो, हाम्रो राय हामीले दिया। अर्को विषय चाहिँ अस्तिको मौद्रिक नीतिको कालो सूचीको विषय हजुरले ल्याउनु भएको छ। यो कालो सूचीको विषय र ब्याङ्किङ कसुर विषय दुईटा इन्डिपेन्डेन्ट अलग अलग विषयहरू हुन्। त्यसकारण योसँग त्यसलाई जोड्न आवश्यकै छैन। कालो सूची चाहिँ नितान्त नेपाल राष्ट्र ब्याङ्कले सर्कुलर मार्फत, निर्देशन मार्फत ल्याएको विषय हो। हामीले त्यहाँनिर चेक डिसअनर भयो भने त्यो व्यक्ति चाहिँ एउटा क्रेडिट इन्फर्मेसनको लागि, ब्याङ्किङ इन्फर्मेसनको लागि एउटा रेकर्ड रहनुपर्ने विषय हो, तर ऊ ब्ल्याकलिस्टै हुनुपर्ने विषय हो होइन भन्ने सन्दर्भमा अहिलेलाई हामीले निर्माणतिरको उसलाई केही समयलाई हामीले ब्ल्याकलिस्ट नगर्ने व्यवस्था गरेका हौँ। यो चाहिँ निर्माणमा भएको शिथिलतालाई एड्रेस गर्नलाई भने अरू थप ब्ल्याकलिस्टिङसँग सम्बन्धित व्यवस्थामा चाहिँ हामी पुनरावलोकन गर्दैछौँ, छलफलमा छौँ, त्यसपछि निर्णय हुनेछ। र विषय के त भन्दा ब्ल्याकलिस्टिङ र ब्याङ्किङ कसुर बिल्कुल इन्डिपेन्डेन्ट विषय हुन्। त्यहाँबाट हट्दैमा यहाँ हट्नुपर्छ भन्ने होइन, यसलाई असर हुने गरी त्यहाँ निर्णय गरिया पनि होइन। मैले यति निवेदन गर्न चाहेँ। त्यसपछि अर्को मान्य मेटमणि चौधरीज्यूले उठाउनु भएका दुईटा विषयमा मैले निवेदन गर्न चाहन्छु। एउटा चाहिँ ब्याङ्कहरूको व्यवहारको सन्दर्भमा, यो अक्सन, लिलाम आदि इत्यादिको सन्दर्भमा हामीले पनि यसलाई फिल गरेरै नेपाल राष्ट्र ब्याङ्कमा एउटा डेडिकेटेड डिभिजन बनाएका छौँ, ग्राहक संरक्षणसँग सम्बन्धित गुनासो तथा कन्ज्युमर प्रोटेक्सनसँग सम्बन्धित डिभिजन। एक वर्षमै हामीले झन्डै झन्डै 21 जना स्टाफ त्यहाँ एलोकेट गरिसकेका छौँ, ग्राहकहरूको गुनासोहरू बेसी आइरहेको कारणले। त्यो डिभिजनले चाहिँ डिटेल रूपमा ग्राहकहरूको गुनासोलाई एनालाइसिस गर्छ, हेर्छ, ग्राहकलाई साँच्चै ब्याङ्कले मार्का पारेको स्थिति हो भने एड्रेस गर्छ। र एउटा पोर्टल पनि छ, gunaso.org.np, nrb.org.np। त्यो पोर्टल थ्रु पनि होइन अलिकति लिटरेट साथीहरूले गुनासो लज गर्न सक्नुहुन्छ र त्यसको रेस्पोन्स अत्यन्तै राम्रो छ। अलमोस्ट 100% चाहिँ त्यसको चाहिँ रियलाइजेसन चाहिँ एड्रेस गरे अवस्था छ। सँगसँगै अलिकति सिरियस केसहरू पऱ्यो भनेदेखि त्यहाँ गुनासो सुनवाई पनि छ। दुवैजना डेपुटी गभर्नरहरू बस्नुहुन्छ, अर्थ मन्त्रालयको प्रतिनिधि बस्नुहुन्छ, एफएनसिसिआईको अध्यक्ष बस्नुहुन्छ, एनबिएको अध्यक्ष बस्नुहुन्छ र दुवै पक्षको कुराहरू सुनेर कसलाई मार्का पर्या हो त, होइन अनावश्यक कुरा मात्रै ल्याएको हो कि भनेर हेरिन्छ। त्यो मेकानिजम छ। हजुरहरूलाई मेरो पनि अनुरोध के भने कोही कसैलाई मार्का पर्या लाग्यो भने यो संस्थागत संरचना छ, यो संरचनासँग आबद्ध उहाँहरूलाई गराइदिनु भयो भने यो एड्रेसहरू हुन्छ। बाहिर बाहिरै कुरा गरिराख्दाखेरि चाहिँ एड्रेस नहुन सक्छ, उहाँहरू थप समस्यामा परिराख्ने, अल्झिराख्ने, ब्याज थपिने समस्याहरू आउन सक्छ।
अर्को चाहिँ अकाउन्ट्सबाट कहीँ कतै पैसा झिक्यो हरायो ब्याङ्कहरूमा, त्यो खालको कुराहरू कहिलेकाहीँ सुनिन्छ यहाँ भन्ने कुरा राख्नु भएको छ। यसमा पनि कन्ज्युमरको फुल प्रोटेक्सन, डिपोजिटरको कम्प्लिट प्रोटेक्सन फाइनेन्सियल सिस्टममा छ। यदि कन्ज्युमर आफैले कहीँ कतै तलमाथि गर्नुभयो, कहिलेकाहीँ आउँछन् त्यस्ता केसहरू, आफै फ्यामिली मिलोमतो हुन्छ अनि थाहा नपाइकन छोराछोरी ज्वाइँ कसैलाई दिनुहुन्छ चेक, खालि चेक सही गरेर अनि पछि गएर होइन मेरो पैसा विथड्र भयो आदि इत्यादि भन्नुहुन्छ, त्यस्ता केसहरू पनि खुब आउँछन्। अब त्यस्तोमा त केही लाग्दैन, तर ब्याङ्कको सिस्टम, ब्याङ्कको कर्मचारीको कारणले कहीँ कतै कसैको पनि पैसा सिस्टमबाट हट्न पाउँदैन, त्यो रिइन्स्टेट हुन्छ। यदि ब्याङ्कको गल्तीले पैसा कतै गएको छ भने ब्याङ्कले भरिदिन्छ, त्यसमा कुनै चिन्ता, त्यति पनि प्रोटेक्सन भएन भने त फाइनेन्सियल सिस्टमको अर्थै नै भएन। मैले अहिले यति नै निवेदन गरेँ। चेक अनादरको सन्दर्भमा मैले राखेका कुराहरू राय हुन् मान्य सभापतिज्यू। सँगसँगै मैले सुरुमा भनेको यो अलिकति कहीँ कतै रिराइट गर्नु पो पर्छ कि भन्ने कुरा चाहिँ अलिकति बेसी नै यहाँ संशोधन प्रस्ताव र आएको कुराहरू हेर्दाखेरि देखिएकोले यो निवेदन गरे हो। सँगसँगै राष्ट्र ब्याङ्कले अगाडि यो ड्राफ्टिङमा इन्भल्भ नभएको कारणले पनि हाम्रा कुरा बेसी त्यहाँ देखेर पनि मैले त्यो भनिरहेको हो। मैले त्यो भन्ने जमर्को आँट किन पनि गरेँ भन्दा म सुरुमा गभर्नर भएर आइराख्दाखेरि त्यो अर्को वर्ष यहाँ अर्थ समितिमा दुईवटा विधेयक थिए, एनआरबी एक्ट, राष्ट्र ब्याङ्क ऐन र बाफिया नै। ती दुइटै अलिकति त्यो चाहिँ इरिलेभेन्ट भइसकेको रहेछ, निकै पुरानो। यहाँ सभापतिजीहरू यहीँ छलफल गर्दाखेरि यो त पुरानो भयो, यसमा त धेरै कुरा चेन्ज हुनुपर्ने भनेर भन्दाखेरि उहाँहरूले चाहिँ त्यसो भने अहिले नगर्ने भनेर फर्काउनु भएको थियो त्यति बेलाको समितिले। अनि मैले अहिले पनि त्यही आँट गरेको कि यहाँ अलिकति यो त कहाँ कताबाट हामी चाहिँ अलिक कमै इन्भल्भ भएर आइरहेको पनि देखियो। अनि यहाँ कुरा उठ्दा पनि धेरै कुरा त्यसरी आइरहेकोले मैले रिराइट हो कि अथवा मान्य महाधिवक्ताज्यूले भन्नुभएको जस्तै संशोधनकै सिलसिलामा आएका सबै कुरालाई राखेर हजुरहरूले नि कन्सल्टेटिभ एउटा इन्टरेक्सन गरेर थप कुराहरू लिएर जाँदा पनि हुन्छ, त्यो रिराइट भन्ने शब्द परे पनि। मैले यति निवेदन गर्दै बिदा।